नमस्कार सबै सहभागी मित्रहरूलाई।
नमस्कार।
भर्चुअल पोएट्रीको आजको यो साँझमा हामी बीचमा हुनुहुन्छ सुप्रसिद्ध कवि मुक्ति गौतम। मुक्ति गौतमले उहाँको प्रकाशित कृति भेरी किनारमा एक क्षणमा समावेश भएका कविताहरू मध्येबाट केही कविताहरू र उहाँले छान्नुभएका केही कविताहरू वाचन गर्ने कार्यक्रम छ आजको साँझमा। र कविता वाचनको कार्यक्रम सँगसँगै हामी बीचमा केही लब्ध प्रतिष्ठित साहित्यकारहरू, केही मित्रहरू, केही साहित्य अनुरागी मित्रहरू, उहाँहरूले आफ्नो छोटो मन्तव्य पनि राख्नुहुनेछ। साह्रै ठुलो लामो मन्तव्य होइन कि छोटो 2-3 मिनटको मन्तव्य पनि राख्नुहुनेछ। सबभन्दा पहिला आज कार्यक्रम सुरु गर्न लागेको यो क्षणमा म भर्चुअल पोएट्रीमा सहभागी हुनुभएका सबै मित्रहरूलाई स्वागत गर्दछु र सँगसँगै मुक्ति गौतम, कवि मित्र मुक्ति गौतमजीको छोटो परिचय टक्राउने अनुमति माग्छु। प्रथमतः मुक्ति गौतमजी साहित्यको राम्रो साधक हुनुहुन्छ। मेरो विचारमा यो परिचय आफैमा काफी छ। सँगसँगै केही हामी कम चिनेका मान्छेहरूले, नचिनेका मान्छेहरूको लागि थप कुरो चाहिँ के छ भने उहाँको जन्म नेपालको पश्चिम नेपालको रुकुम जिल्ला, रुकुम जिल्लाको पनि रुकुमे गाउँ चौरी जहारीमा जन्मिनु भएको हो। मैले थाहा पाएसम्म त्यो क्षेत्रमा उहाँ निकै प्रसिद्ध हुनुहुन्छ र त्यो क्षेत्रमा मात्रै होइन कि नेपालैभरि र अहिलेको समयमा नेपालभन्दा बाहिर पनि साहित्यिक गतिविधिमा लाग्ने साधकको नाताले, सँगसँगै फरेस्ट्रीमा काम गर्ने एउटा फरेस्ट्रीको टेक्निसियन हुनुको नाताले, साइन्सको एउटा राम्रो स्टुडेन्ट हुनुको नाताले अब धेरै मान्छेहरूले उहाँलाई चिन्छन् भनेर मैले ठानेको छु, मैले बुझेको छु। सँगसँगै अहिले पछिल्लो समयमा उहाँ रजिस्टर्ड सोसियल सर्भिस वर्करको रूपमा कार्यरत हुनुहुन्छ क्यानाडामा। उहाँ विभिन्न संस्थाहरूमा, साहित्यिक संस्थाहरूमा विशेषतः आबद्ध हुनुहुन्छ। म सबै संस्थाहरूको नाम वाचन गर्नु मनासिब ठान्दिनँ, धेरै छन्, आधा दर्जनभन्दा बढी अथवा झन्डै झन्डै पौने दर्जन जति संस्थाहरूमा उहाँ संलग्न हुनुहुन्छ। कुनैमा निवर्तमान हुनुहुन्छ, कुनैमा सक्रिय हुनुहुन्छ अहिले। तर एउटा दुईटा चाहिँ नाम लिनै मन लाग्यो। उहाँ नेपाली साहित्य समाज क्यानाडाको सदस्य हुनुहुन्छ र उहाँ नेपाली साहित्य समाज क्यानाडाको 2010 देखि 2014 को समयको अध्यक्ष पनि हुनुहुन्छ। उहाँलाई निवर्तमान अध्यक्ष अथवा पूर्व अध्यक्ष भनेर पनि चिन्न सकिने भयो। त्यस्तै गरी प्राविधिक हिसाब किताबले उहाँ एउटा प्रोफेसनल अर्गनाइजेसन नेपाल रेन्जर सङ्घको जेनरल सेक्रेटरी, महासचिवको रूपमा 1990 देखि 1994 को बिचमा उहाँ कार्यरत रहनुभएको थियो। अरू थुप्रै संस्थाहरू उहाँ संलग्न हुनुहुन्छ, म ती नामहरू वाचन गर्नतिर लाग्दिनँ। अब कृतिहरूको कुरा गर्ने हो भने उहाँको प्रकाशित कृति अघि नै मैले निवेदन गरिसकेँ, भेरी किनारमा एक क्षण, यो कविता सङ्ग्रह हो। कतिपय मित्रहरूले यो कविता सङ्ग्रहको अध्ययन गरि नै सक्नुभएको छ। यो कविता सङ्ग्रह निःशुल्क उपलब्ध छ साहित्यका पाठकहरूको लागि, साहित्य अनुरागीहरूको लागि, समीक्षकहरूको लागि र साहित्यकारहरूको लागि। लिङ्क हामीले पहिला वितरण गरेका थियौँ, सर्कुलेट गरेका थियौँ र आवश्यक पऱ्यो भने फेरि पनि गरौँला। यति चाहिँ उहाँको बारेमा छोटो परिचय। लेखनको हिसाब किताबमा उहाँ मैले जानेसम्म कविताको विधामा अलि अग्रणी हुनुहुन्छ, तर कविता मात्रै होइन, उहाँले गजल पनि लेख्नुहुन्छ, कविताका काव्यका अरू विभिन्न विधाहरूमा उहाँले कलम चलाउनु भएको छ। कथा, लघुकथामा पनि कलम चलाउनु भएको छ, निबन्ध र संस्मरणमा पनि उहाँको कलम चल्छ। यति उहाँको बारेमा, मित्र मुक्ति गौतमको बारेमा। अब म गौतमजीलाई आफ्नो कविता वाचनको लागि आग्रह गर्दछु। गौतमजीले कविता वाचन गर्नु हुँदै गर्दाको समयमा हामी बिचबिचमा केही साहित्यकारज्यूहरूलाई अथवा साहित्य अनुरागीज्यूहरूलाई छोटो मन्तव्यको लागि पनि निवेदन गरौँला। प्लिज गौतम सर, अगाडि बढौँ। यहाँको एउटा अथवा दुईटा कविताको वाचन भइसकेपछि म चाहिँ आफ्नो छोटो कुराहरू राख्नको लागि डाक्टर हरि कुमार श्रेष्ठ हुनुहुन्छ कि हुनुहुन्न अहिले, उहाँलाई म निवेदन गर्छु है, एकछिनपछि फेरि हेरौँला। प्लिज गौतम सर।
नमस्कार सबैजनालाई। यो अवसरको लागि धेरै धन्यवाद। धन्यवाद शरद सर, धेरै परिचय परिचयात्मक उसको लागि। तर अब म आफूलाई भन्दा चाहिँ म आफू कविता मन पराउँछु, अलिअलि कविता लेख्छु, अरू केही क्षेत्रहरूमा पनि अलिअलि सकेसम्म उचालाउँछु। विशेष गरी अझै यो विदेश बस्दा चाहिँ नेपालको धेरै याद आउने हुनाले पनि अलिक बढी लेख्न मन लाग्दो रहेछ। त्यसले गर्दा आज म मेरो पुरानो जुन भेरी किनारमा एक क्षणबाट केही कविता र केही कविता नयाँ अहिले लेखेका केही कविताहरू सुनाउनेछु। सर्वप्रथम एउटा म मेरो बुवा नेपालमा हुनुहुन्छ र अहिले अब 100 वर्षमा लाग्दै हुनुहुन्छ। त्यसले गर्दा म एउटा बाको उचाइ भन्ने कविताबाट सुरु गर्छु।
Yes sir.
बा हजुर उठेको देखेर मैले उभिन सिकेँ। उठ्दा शिर र जिउ मात्रै उठ्ने होइन रहेछ, विश्वास र स्वाभिमान पनि सँगै उठ्दो रहेछ। अग्लो ठाउँमा उभिए पनि कोही होचो देखिने रहेछन्, होचो ठाउँमा उभिए पनि कोही अग्लो देखिने रहेछन्। हजुर बस्दा पनि पहाडभन्दा अग्लो देखिनुहुन्छ, मेरा बा जति अग्लो कोही छैन यो संसारमा। केही बिगार्दा मैले पहाड खसोस् बरु हजुरको कानमा नपरोस्, हजुर ठिङ्ग उभिँदा गल्ती समाएर मेरो अघिल्तिर बा भारी लाग्छ, हजुर ठुलो पहाडभन्दा मैले आँक्न नसक्ने दूरी हजुरको मात्रै हो। डर लाग्दा सम्झिए बा, अप्ठ्यारो पर्दा सम्झिए, उकालो चढ्दा ओह्रालो झर्दा सम्झिए, हरेक कुइनेटाहरूमा हजुरकै शिर देखेँ मैले। बा ठाडो शिर उचाइ मात्र होइन रहेछ, हौसला पनि पो रहेछ। मैले लडेर उठ्न सिकेँ अप्ठ्याराहरूमा। कुप्रो पर्दा पनि अहिले कहाँ घटेको छ र हजुरको उचाइ, जति ठक्करहरूले थिचिए पनि झन उठ्दो रहेछ, जति उमेरले निहुरिए पनि झन अग्लिदो रहेछ, नाप्न नसकिने रहेछ बाको उचाइ। धन्यवाद। अब यसपछि म अब बाहिर पनि भएको र त्यसपछि अब नेपाल सम्झिएर लेखा एउटा चाहिँ मेरो घर छेउमा बग्ने यसको यो किताबको शीर्षक मेरो घर छेउमा बग्ने भेरी नदी, त्यसलाई सम्झिएर अनि यसमा थुप्रै विषयहरूलाई समेट्न खोजेको छु। अब यो सुनाउँछु म। भेरी किनारमा एकछिन। तिम्रो सामिप्यमा जीवनका थुप्रै वर्षहरू बिताएको छु मैले, तिमीलाई याद होला नहोला, हप हप जेठ मासको गर्मीमा उकुस मुकुस भइरहँदा तिमीले बोकेर आउने चिसा हिमचुलीका शीतल हावाका झोक्काहरू म अबेरसम्म माथि छानामा पर्खेर बसिरहन्थे। तिमी नभएको भए सायद त्यति मिठो सहज निन्द्रा कहाँ हुन्थ्यो होला र खै। साँझमा सबै मस्त निन्द्रामा भइरहँदा पनि तिमी मधुर स्वरमा मेरा कान कुतकुत्याइरहेकी हुन्थ्यौ। कहिलेकाहीँ सायद भ्रम हो कि म त्यस्तै सुसाई मेरो निन्द्रामा अनुभूत गर्छु आजकल। भ्रम नै सही मिठो लाग्छ त्यो अनुभूति तिम्रो सामिप्यताको। गर्मी होस् या जाडो, बाल्यकाल होस् या वयस्क, तिम्रा अनगिन्ती सम्झनाहरू छन् मसँग। नथाकेर पौठे जोरी खेलेका दिनहरू हुन् या लजाउँदै तिमीसँग आलिङ्गनमा बाँधिएका क्षणहरू, तिम्रो चिसोले छुटेका कम्पनहरू हुन् या तिम्रो भेलसँगका डरलाग्दा रोमाञ्चक बहाइहरू अझै ताजै छन् यो मस्तिष्कमा। आजकल निला सफा नदीहरू देख्दा मन नै सही, भ्रम नै सही, म छेउमा बसेर भेरी किनारको अनुभूति गर्छु। तिमी अत्यन्त प्रिय लाग्छ मलाई। म यसै भन्न सक्दिनँ, किनारमा बसेर मैले तिमीलाई चिन्न खोजेँ कि खोजिनँ, आफ्ना कथाहरू सुनाउने या तिम्रा पीरहरू सुन्ने गरे कि गरिनँ, त्यो पनि यकिन छैन। तिमीलाई तिमी भित्र कति खोजेँ, तिम्रो गहिराई कति नाप्न सफल भएँ, तिम्रो आकर्षण कति पिएँ। अह, मलाई हेक्का छैन अहिले, तर किन हो कुन्नी यति टाढा छु म तिमीबाट, देख्न पनि मुस्किल छ। र पनि यी अधुरा रहरहरू अहिले पुरा गर्न चाहन्छु, थाहा छैन कसरी। परिस्थितिलाई न तिमीले रोक्न सक्यौ, न त मैले नै।
खै कहाँनिर भयो गल्ती र आज यति टाढा छौँ हामी भूगोलको दुईतिर। तिमीले रोक्न खोजिनौ मलाई या मैले बस्न खोजिनँ तिम्रो सामिप्यमा। जे पनि हुन सक्छ, न मैले बुझिनँ तिमीलाई, तिम्रो गहिराइलाई, तिम्रो मायालाई, तिम्रो महानतालाई, अथवा तिमीले बुझाउन सकेनौ। खै म त यस्तै प्रश्नहरूमा अल्झिएको छु अहिले। म सायद तर्सिएँ कि तिम्रो भेल, जङ्गली बहाई या तिम्रो भुमरीसँग। खै के भयो कुन्नी, तिम्रो चिसोपनको सन्तास वा तिम्रो डरलाग्दो स्वरूप मात्रै किन देखेँ मैले, अथवा देखाउन सकेनौ तिमीले आफूभित्रका ऊर्जाहरू। खै कहाँनिर मिलेन कुरो, तिमीले राख्न सकिनौ वा म रहन सकिनँ र टाढा यसरी कल्पिँदै बसिरहेछु म। सबै पुगेर पनि अधुरो छ तिमी बिना, तिम्रो माया, तिम्रो शीतलता, तिम्रो न्यानोपन किन छोडेँ मैले? तिम्रो किनारमै किन तपस्या गरेर बसिनँ म र यति टाढा तिमीभन्दा दूर छु। केही त पक्कै छ आफ्नो प्रियसँग बस्न नसक्नुमा। जेसुकै भुल होस्, यो अनुत्तरित प्रश्नभन्दा एउटा भ्रम नै सही, म मेरो प्यारो भेरी किनारमा यही सुदूर स्थलबाटै बसेको अनुभूत गर्न चाहन्छु। धन्यवाद।
ल, गजमको दुईटा कविताहरू सुन्यौँ हामीले होइन। अब मैले चाहिँ अघि निवेदन गरेको थिएँ डाक्टर हरिकुमार श्रेष्ठ यो बिचमा चाहिँ थोरै मुक्ति गौतमले लेख्नुभएका कविताहरू उहाँले पढ्नुभएको छ होला सम्भवतः। अनि सँगसँगै उहाँ आफै पनि एक कवि हुनुहुन्छ। भर्खरै एउटा नयाँ कविताको पुस्तक उहाँले प्रकाशित गर्नुभएको छ। आधिकारिक रूपमा बजारमा आइसक्यो अथवा आइसकेन, मलाई त्यो चाहिँ अलिकति डाउट छ। यो सबैको बारेमा थोरै छोटो समयमा 2 मिनट 3 मिनटमा आफ्नो मन्तव्य राखिदिनु हुनको लागि म डाक्टर हरिकुमार श्रेष्ठज्यूलाई निवेदन गर्दछु। डाक्टर साहब प्लिज।
देखिन्छ, सुनिन्छ सुरेश सर?
सुनिन्छ डाक्टर साहब, प्लिज।
भनेपछि मैले चाहिँ मेरो किताबको मात्रै के के छ अहिले चाहिँ?
अब तपाईँले चाहिँ मुक्ति सरको कविता, अब अघिल्लो कविता त छुट्यो होला, अनि पछिल्लो कविता कस्तो लाग्यो अनि आफूले पढ्नुभएको कविता कस्तो लाग्यो त्यो बारेमा र आफ्नो किताबको बारेमा नि हामी जान्न इच्छुक छौँ।
हजुर, ए ल।
के छ, कति कविता छ, कस्तो छ, छोटोमा, लामोमा त गफ गरौँला।
अब सरस्वती मैले चाहिँ अलिकति पछाडि पछाडिको त्यति भ्याएको छैन होइन, आज दिउँसो भनेको आज समय पनि मिलेन। यहाँहरू सबजनालाई चाहिँ नमस्कार छ। म हरिकुमार श्रेष्ठ, म चाहिँ अहिले काठमाडौँ, घर चाहिँ गोर्खापरु। र मेरो खास गरेर अहिले जुन शरद सरले अस्ति केही दिन अगाडि चाहिँ मलाई यो जिम्मेवारी दिनुभएको थियो, एकपल्ट सरलाई हेरेर चाहिँ केही छ आफ्नो लागेको कुरा राखिदिनु न भन्नुभएको थियो। मैले चाहिँ यहाँ चाहिँ अब सरस्वती अब यो भेरी किनारमा एक क्षण भन्ने चाहिँ यो कविता सङ्ग्रह हाम्रो मुक्ति गौतम सरको चाहिँ सरस्वती पढेँ, तल तल अलिक पछाडि पछाडि त्यति पढ्न चाहिँ भ्याएको छैन। अलिक आज टाइम दिएको थिएँ, आज इमर्जेन्सी केसले अन्त्य जानु पऱ्यो। र यसमा खास गरेर चाहिँ अब मैले सरस्वती हेर्दामा अब उहाँ चाहिँ अब जुन चाहिँ अब त्यहाँको परिस्थिति जन्य समस्याले गर्दाखेरिमा दाजुको मृत्यु र त्यसपछि जुन चाहिँ सिर्जिएका समस्याहरूका कारणले गर्दा उहाँ चाहिँ क्यानाडा जानुपर्ने बाध्यता भन्नु, त्यो बाहिर विदेश त्यसरी जानुभएको जस्तो चाहिँ बुझेँ मैले चाहिँ यसमा। र उहाँ चाहिँ खास गरेर उहाँको कृति र यो चाहिँ पहिलो कृति रहेछ। जब उहाँ क्यानाडा जानुभयो, क्यानाडा गइसकेपछि त्यहाँको चाहिँ अब साहित्यिक संस्थामा चाहिँ उहाँ जोडिनुभयो। जोडिएपछि पहिलो कृति नै सायद चाहिँ त्यहाँबाट चाहिँ प्रकाशन भएको जस्तो लाग्छ। त्यहाँ उहाँको चाहिँ यसो कुरो बुझ्दाखेरि त्यहाँ उहाँको भन्नुबाट र कृतिहरू प्रकाशन गर्दै गए। दुईवटा खास गरेर दुईवटा पत्रिकाहरू चाहिँ त्यहाँ भेटियो उहाँको चाहिँ कृतिहरू प्रकाशन भएका, र त्यहाँ प्रकाशन हुँदै गयो। गइसकेपछि चाहिँ उहाँले त्यहीँबाट चाहिँ सङ्कलन गरेर र अरू अरू बाहिरबाट चाहिँ जुन आफूले लेखेका कृतिहरू सङ्कलन गरेर यो चाहिँ कविता सङ्ग्रह तयार गर्नुभएको रहेछ। यसमा करिब करिब कति 46वटा, 45-46 छ होला सायद, मैले गन्यो, एकपल्ट गन्दा 43, अर्कोपल्ट गन्दा चाहिँ अलिक त्यो भिन्दै भयो त्यहाँ चाहिँ। त्यो भएर यहाँ चाहिँ किन उहाँको चाहिँ त्यो
Hello, I'm at meeting.
हजुर
Hari sir, please go ahead. Hari sir, यहाँ डिस्टर्ब भएर मात्रै हो।
हजुर। अनि त्यहाँ चाहिँ के हो भने अलिकति यो विषय सूची पनि नभएको हुनाले अलिकति यो विषय सूची भइदिएको सजिलो पनि हुन्थ्यो। र उहाँको दुईवटा दुईजना व्यक्तित्वहरूले चाहिँ उहाँको चाहिँ समीक्षात्मक चाहिँ एउटा चाहिँ के भने समालोचना गर्नुभएको रहेछ। त्यो पनि सरस्वती हेरेँ, त्यसमा पनि अब कुराहरू राम्रै कुरा राख्नुभएको छ उहाँले। र मैले देखेको कुराहरू चाहिँ के छ भन्दाखेरि उहाँको चाहिँ यो जति पनि कृतिमा उल्लेख भएका चिजहरू छन् एकदम चाहिँ राष्ट्रियताप्रति चाहिँ एकदम चाहिँ छचल्किएको छ उहाँको चाहिँ चिन्तन मनन। र खास गरेर अझ विदेशी भूमिमा गइसकेपछि जुन लेखिएको किताब छ यसले चाहिँ उहाँको देशप्रतिको चिन्ता होइन, देशप्रति चाहिँ जुन चाहिँ पीडा बोध त्यत्तिकै छ यसमा चाहिँ अब होइन, विदेश गमनपछिको चाहिँ राष्ट्रियताको अनि स्थानीयताको चाहिँ जुन हरकहरू एकदम स्पष्ट रूपमा चाहिँ आएको छ उहाँमा। र उहाँको चाहिँ खास गरेर यो कविता मेरो सपनाको चाहिँ गाउँ भन्ने छ होइन, उहाँले जुन विदेश गइसकेपछि लेख्नुभएको चाहिँ आफ्नो गाउँठाउँको जुन चाहिँ स्मरण आएछ उहाँलाई। हुन पनि जोसुकै व्यक्ति पनि बाहिर गइसकेपछि आफ्नो ठाउँको यहाँ नजिकको तीर्थ हेला भने जस्तै यहाँ छन्जेल आफ्नो ठाउँमा बसुन्जेल खासै त्यति मतलब पनि हुँदो रहेछ। जब बाहिर गइसकिन्छ, बाहिर गइसकेपछि आफ्नो थात थलो, आफ्नो ठाउँहरूको, आफ्नो देशको, आफ्नो गाउँ, आफ्नो परिवेश, आफ्ना चाहिँ अब सङ्गी, आफ्ना चाहिँ खाना आफ्नो चाहिँ बस्ने घर गाउँ होइन, चौतारी, अब चाहिँ खेत पाटाहरू सबैको याद आउने। त्यस्तै गरेर मेरो पहिलो कवितामा पनि त्यस्तै कुराहरू चाहिँ झल्केको थियो। उहाँको ठ्याक्कै मेरो परिवेशसँग मिल्ने कविता मैले पनि यस्तै किसिमले सोचेको थिएँ होइन, उहाँले पनि ठ्याक्कै त्यो मिल्ने परिवेश चाहिँ त्यस्तै त्यस्तै मिलेको छ उहाँको र मेरो चाहिँ। र त्यो सपना गाउँले चाहिँ एकदम चाहिँ गाउँलाई चाहिँ यस्तो किसिमले चाहिँ सम्झाइदिएको छ उहाँलाई, यति यति चाहिँ सम्झिनु भएको छ। त्यसले चाहिँ आफ्नो थातथलो, आफ्नो दौतारीहरूको। त्यस्तै अब भेरी किनारको त अघि नै दिइसक्नु उहाँले एक क्षण भेरी किनारको चाहिँ कुरो आयो र मन र माटो, यसले पनि उहाँको चाहिँ राष्ट्रियताप्रति र आफ्नो गाउँठाउँको प्रतिको चाहिँ एकदम झलक राम्रोसँग दिएको छ। र अझ झन् देशको चाहिँ जुन कविता छ र अर्को रङ, पहिला चाहिँ अब चाहिँ के छ भने जन्मथलो चाहिँ बिर्सिएर गइसकेपछि पनि त्यो रङमा चाहिँ के छ भने उहाँले आफ्नो गाउँ थातथलो चाहिँ उहाँले स्मरण एकदम चाहिँ पुनर्ताजगी भएर आएको छ। खास गरेर उहाँको चाहिँ त्यो विदेशिनुको एउटा कारणमा चाहिँ अब एउटा कविता पढेँ मैले चाहिँ त्यहाँ जङ्गबहादुर देशको जुन चाहिँ अधोगति अवस्था छ त्यो अवस्थाले गर्दाखेरिमा विदेश पलायन हुनुपर्ने बाध्यता चाहिँ उहाँले चाहिँ त्यहाँ देखिएको छ। अनि त्यसमा चाहिँ अर्को मृत्यु के थियो त त्यस्तो किसिमको चाहिँ त्यो दाजुको पीडामा त्यसले चाहिँ अलिकति छचल्किएको छ। र अर्को मातृत्वको अब यो अधिक माया र ममता देखिएको छ उहाँमा चाहिँ। एउटा उहाँको आमा कविता मैले पढेँ, पढ्दाखेरिमा चाहिँ अहिले आफैले भोगेको जस्तो के पहिला चाहिँ हजुर
अलिक सर्ट गरौँ है, अलिकति टाइम चाहिँ अलिक विचार गरौँ है सर।
म छोटाएँ। अब उहाँको चाहिँ आमाको चाहिँ कवितामा के छ भन्दाखेरि एकदम चाहिँ त्यो आमाले जति पनि गर्नुभयो उहाँको लागि, तर उहाँले पछि आमाको लागि केही गर्न नसक्दाखेरि उहाँलाई अलिकति त्यो ग्लानी पीडा भएको जस्तो देखिन्छ। त्यस्तै आमाको काख भयो, रहर भयो होइन, उनी अर्थात् आमा, यी कुराहरू। त्यस्तै अरू पीडा छचल्किएको छ जस्तै आँसुहरू होइन, त्यसै आकाश धरती र मनले, अनि प्रेम पनि अलिकति छचल्किएको छ कता कति त्यहाँ। र मेरो घरको सपना चाहिँ अङ्कुरिने ठाउँको बारेमा पनि उहाँले अलिकति, अनि अर्को पाटो छोरीको चाहिँ अत्यधिक उहाँलाई चाहिँ माया ममता चाहिँ देखिएको छ कविताबाट होइन। छोरीप्रति चाहिँ त्यति धेरै एउटा छोरी कविता नै छ, सन्तानको माया छोरीप्रति भन्ने। अनि अर्को चाहिँ एउटा के छ भने व्यथितिहरू जस्तै छाउपडी प्रथा होइन, अन्याय अत्याचारको विरुद्धमा नि यो कविता चाहिँ एकदम कविता सङ्ग्रहले राम्रोसँग बोलेको छ। त्यसमा चाहिँ अनि अब युद्धको भुमरीमा पनि जकडिएको कुराहरू चाहिँ होइन अब त्यो राख्नुभएको छ। जस्तै शिर काटेर शिर निहुरिँदैन भन्ने कविताहरू अलिक मार्मिक छ त्यसमा चाहिँ। अब कविता भन्न मन थियो तर समय छोटो भयो। अनि त्यस्तै युद्ध भयो, जनयुद्धको साउनी झरी, त्यो जनयुद्ध र साउनी झरी, र त्यसमा चाहिँ खास गरेर पुलिसले पनि दुःख दिने, आर्मीले पनि दुःख दिने होइन, यातना। अब त्यस्तो त्यस्तो यातना चाहिँ बाल मस्तिष्कले केटकेटीहरूले देख्दाखेरि बाल मस्तिष्क कस्तो होला भन्ने चाहिँ अलिकति चाहिँ त्यहाँ पीडा पनि त्यस्तो किसिमको आउँछ। र प्रकृति र संस्कृतिप्रति पनि उहाँको जस्तै हिउँको भयो, होली सम्बन्धी पनि कुरोहरू आइरहेछ। अलिकति ईश्वरप्रति पनि उहाँले चाहिँ केही दुईटा शीर्षकहरू कविताहरू चाहिँ त्यतातिर पनि गएको छ। र माओवादी युद्धकालमै चाहिँ अब त्यो यार्सा गुम्बाको खेती, त्यसपछि माओवाद र सपनाहरू भन्ने चाहिँ शीर्षक छ, त्यसमा पनि यार्सा गुम्बाको के अरे कलेक्सन, त्यसपछि व्यापार व्यवसाय कसरी हुँदो रहेछ माओवादी कालमा र त्यहाँ चाहिँ सपनाहरू कसरी पुरा हुँदो रहेछन् भन्ने कुरो चाहिँ त्यो कुराहरू पनि राखिया छ। मोटामोटी मैले चाहिँ यही नै हो। र यसमा कविता चाहिँ एकदम पहिलो कविता भए पनि अति चाहिँ मलाई चाहिँ राम्रो लागेको छ। र यहाँ केही कुराहरू चाहिँ समेट्नुपर्ने कुराहरू चाहिँ अलिकति भाषागत रूपमा चाहिँ कमजोरी चाहिँ देखेको छु मैले चाहिँ। हरेक कवितामा चाहिँ पाँच छवटा त्यो पाँच सातवटा चाहिँ अलिकति कमजोरीहरू चाहिँ देखिएको छ। एउटापट्टि मैले यहाँ चाहिँ दुई तिनवटा कुराहरू समेटेको थिएँ। र त्यस्तै गरेर अर्को चाहिँ के छ भन्दाखेरि अब यो कालक्रम लेख्नको लागि चाहिँ मिति चाहिँ अलिकति लेखिएको भए त्यहाँ चाहिँ कालक्रमलाई पछि सहज हुन्थ्यो, त्यो छ। अनि अर्को चाहिँ अब प्रतीक्षा, मैले रोपेको फुल भन्दा अगाडि चाहिँ अब त्यो प्रतीक्षा आइदिएको भए चाहिँ अलिकति जुन चाहिँ हामीले चाहिँ उहाँले छोरीको बारेमा लेख्नुभएछ नि, त्यो चाहिँ प्रतीक्षाभन्दा त्यो अगाडि आइदिएको भए चाहिँ अलिकति राम्रो हुन्थ्यो। मैले रोपेको फुल भन्ने चाहिँ एउटा सिक्वेन्स मिल्थ्यो, त्यहाँ चाहिँ अलिकति त्यो छ। अनि विषय सूची छँदैछ। मोटामोटी यही नै हो। अब छोटो समयमा त्यही नै हो। उहाँको प्रति चाहिँ हस्, जो समग्रमा कृति राम्रो छ।
ल हुन्छ डाक्टर साहब, तपाईँले चाहिँ विस्तारमा यसको विवेचना गर्नुभयो होइन, समयको कमी हुँदा हुँदै पनि एकदम राम्रो लाग्यो। अब हामी फेरि कविताको क्रममा अगाडि बढ्छौँ। मुक्ति सरको दुईवटा कविताहरू सुनिसकेपछि, दुईवटा तिनवटा सुनिसकेपछि हामी बिचमा उहाँलाई, मुक्ति सरलाई चिन्ने नजिकको साथी भरतमान श्रेष्ठ, डाक्टर भरतमान श्रेष्ठले उहाँलाई कसरी चिन्नुहुन्छ त्यो हामी सुन्छौँ है त। पहिला मुक्ति सर प्लिज, कविज्यू मुक्ति गौतम।
म्युटमा हुनुहुन्छ मुक्ति सर।
सरी, हजुर,
मुक्ति सर कसो भयो?
म यो अर्को सुनाउन गइरहेको कविता यो कविता सङ्ग्रहमा छैन, बाहिरकै। ढुङ्गा।
हजुर प्लिज।
पहिले हामी भयङ्कर भिड थियौँ, पहरो थियौँ, माटोको स्पर्श र जमिनको न्यानो थियो। हाम्रै कापहरूबाट मूल फुट्थे, बुकी फुल्थे हाम्रा छातीहरूमा। हामी चट्टान थियौँ, अत्यन्त बलियो निडर चट्टानहरू, अरूले चढ्न नसक्ने डरलाग्दो अग्लो पहरो थियौँ। हामी सँगै थिए अमूल्य खानी, जीवन जल बग्थ्यो पग्लिएर हामीबाटै। कालान्तरमा हामी ढुङ्गा भयौँ। पर्खालहरूमा, घरका भित्ताहरूमा, छानाहरूमा, कतै भुइँ, कतै सिँढीहरूमा, कतै गल्ली, कहीँ सडकहरूमा छापियौँ। गहनाहरूमा पत्थर भएर सजियौँ, देवल र मन्दिरहरूमा मूर्ति भएर पुजियौँ, झिल्का भएर चम्कियौँ अँध्यारोमा, हतियार भएर शिकार र युद्धहरू लड्यौँ। कतै टुक्रिएर धुलो भयौँ माटोमा, हावामा र पानीमा मिसिएर छरियौँ भूगोलभरि। अरूकै मूल्यमा लिलाम भयौँ, कतै बेचियौँ अरूकै खुसीमा। खस्ने डर छ अब, भत्किने, फुट्ने, पग्लिने र चोरिने डर पनि पहिले कहिल्यै भएको थिएन यस्तो त्यो माथिको पहरोमा, त्यो डरलाग्दो भिरमा। धन्यवाद। अब अर्को एउटा कविता, समयको घाम र यादका पहाडहरू भनेर, यो पनि कविता सङ्ग्रह बाहिरको।
हजुर सर प्लिज।
हिउँ समय जस्तै खसिरहन्छ, जम्छ पत्र पत्र भएर सेकेन्ड, मिनेट र घन्टाहरूमा जसरी खप्टिएर बस्छन् छुटेका क्षणहरू स्मृतिको गर्भमा र बन्छन् कहिल्यै नसकिने यादहरू। वसन्त ऋतुसँगै आउने करेङ कुरुङ चराहरूको झुन्ड झैँ आकारहीन यादहरू उठ्छन् एक तमासले आकाशमा बादल जस्तै र बिर्सिन्छन् निथ्रुक्क भिजाउने गरेर, बर्सिन्छन् निथ्रुक्क भिजाउने गरेर घरिघरि। यादहरू कहिले उन्मत्त भएर नदी जस्तै मच्चिँदै भेलहरूमा रोकि नसक्नु भुमरी, गल्छी, छाँगा, छहरा घुमाउँदै पुर्याउँछन् यादहरूको सागरसम्म, सम्झनाको एउटा सिङ्गो आकाश। किन हुन्छ माया भत्किनलाई, किन डुल्छ मन र बनाउँछ लामा लामा कहिल्यै नसकिने यादका ठुला पहाडहरू, कसरी फैलिन्छ कहिल्यै नाप्न नसकिने गरी। किन बन्छ भ्रमको कहिल्यै नभेटिने क्षितिज, किन आउँछन् फेरि झर्न यति विघ्न सम्झनाका नयाँ ताराहरू र घरिघरि खस्छन् चट्याङ जस्तै मेरो स्मृतिमा। बरु जमे हुन्थ्यो यादहरूको कहिल्यै नपग्लिने सगरमाथा, नहल्लाए हुन्थ्यो सम्झनाका बेला बेला गइरहने भूकम्पका धक्काहरूले मन यसरी नउडाइदिए हुन्थ्यो यादहरूका निर्मम हिम पहिरोहरूले। मलाई यति विघ्न किन डर भइरहन्छ समयको घामको, यही घामले चलाउँछ मेरा सुसुप्त यादहरू। धन्यवाद।
गजब गजबको कविता सुन्न अहिले आज यो मौका मिल्यो, साह्रै रमाइलो लागिरहेछ। अब
सर।
कवि मुक्ति गौतमलाई चिन्नुहुने, नजिकबाट चिन्नुहुने मित्र भरत श्रेष्ठ, डाक्टर भरत श्रेष्ठले कसरी चिन्नुहुन्छ, छोटोमा उहाँको मन्तव्य हामी सुन्न चाहन्छौँ। त्योभन्दा अगाडि दुईटा एनाउन्समेन्ट छ है। पहिलो एनाउन्समेन्ट के छ भने हामीले पछिल्लो समयमा भर्चुअल पोएट्रीको प्रोग्राममा कुनै छानिनुभएका साहित्यकारबाट, कविज्यूबाट उहाँले गर्नुभएका रचनाहरूको श्रवण गर्दै आएका छौँ। लामो समयदेखि यो क्रम चलि नै रहेको छ। यो बिचमा केही मित्रहरूको चाहिँ आफूले लेखेका कविताहरू वाचन गर्ने त्यो मौका हामी, त्यो पनि त हामीलाई चाहियो नि भन्ने कुरा उहाँहरूले उठाउनु भएको छ, जायज हो। अब हामीले इन्डिभिजुअल कविताहरू भानुलाई सम्झने क्रममा भानु जयन्तीको क्रम सँगसँगै असारको 27 गते, जुलाई 11 असार 27मा भानु जयन्ती पनि मनाउँछौँ र इन्डिभिजुअल कविताहरू त्यो दिनमा हामी सबैले कविता लेखौँ र त्यो दिनमा कविताहरू वाचन गरौँ है त। यो एउटा पहिलो एनाउन्समेन्ट। दोस्रो एनाउन्समेन्ट, भानु जयन्ती भन्दा अगाडि जुन 27 अथवा असार 13 को साँझमा हर्टिकल्चरिस्ट इन्द्रराज पाण्डे, आइआर पाण्डेलाई सुन्छौँ हामी। उहाँको आपबीतीहरू, उहाँले भोग्नुभएका जीवनका चाहिँ आरोह अवरोहहरू हामी सुन्ने जमर्को गर्छौँ। यो दुईटा एनाउन्समेन्ट। अबको समय म डाक्टर भरतमान श्रेष्ठज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिनु हुनको लागि आग्रह गर्दछु। प्लिज, तपाईँले कवि मुक्ति गौतमलाई कसरी चिन्नुहुन्छ? हामी यो
हस्, नमस्कार सबैजनालाई। Thank you Bharat sir, यो भर्चुअल पोएट्रीमा लाई समय दिनुभएकोमा। अब छोटकरीमा भन्नु हुँदाखेरि मुक्ति गौतम मेरो 27 वर्ष अगाडि चिनापरिचय हुनुभएको साथी हो। उहाँलाई पनि अब एक हिसाबले हो भने एक्सिडेन्टली चाहिँ भेट्न पाएँ फेस टु फेस। खास चाहिँ नर्वेमा यो छात्रवृत्तिमा हामी फरेस्ट्रीको विद्यार्थीहरूको छनौट क्रममा कमलाजीको पनि छनौट भएको छ भनेर उहाँलाई भेट्नलाई चाहिँ केन्द्रीय तथ्याङ्क विभागमा खोज्दै गएको थिएँ। मुक्तिजी भेट्नुभयो, उहाँ त कमलाजीभन्दा पहिला मुक्तिजी भेट्नुभयो। त्यसपछि हाम्रो सहयात्रा सुरु भयो भनौँ। उहाँ नर्वे आउनुभयो र नर्वेमा हामी सँगै बितायौँ 2 वर्ष। त्यसपछि क्यानाडा आउनुभयो, उहाँहरूलाई पछ्याउँदै म पनि क्यानाडा आएँ र अहिलेसम्म हामी सुख दुःख, अब रुवाउने हाँसाउने दुवै किसिमका चाहिँ साथीहरू हौँ। उहाँको चाहिँ अहिलेसम्म सुनिएका कविताहरूबाट पनि थाहा हुन्छ उहाँको कतिको गहिराइसम्म पुग्न सक्नुहुन्छ भन्ने कुरा। सायद मैले उहाँको आयतन यति छोटो समयमा भन्न सक्दिनँ। साँच्चीकै भन्ने हो भने उहाँमा भएको यो कवित्व भाव, साहित्यको चाहिँ आयतन यो किताबले नै पनि भनिसकेको छ। अघि हाम्रो डाक्टर हरिकुमार सरले भनिसक्नुभयो कति आयामहरू उहाँले समेट्न सक्नुहुन्छ। अब मुक्तिजी आउनुभन्दा पहिला हामी कमलाजी र म सँगसँगै नर्वेमा चाहिँ कक्षा सुरु गर्थ्यौँ। त्यति बेला उहाँहरूले आफ्ना बच्चाहरू साथमा ल्याउनु भएको थिएन। कमलाजी र म सायद सँगसँगै पनि रोयौँ त्यति बेला, आफ्ना बच्चाहरू सम्झेर सँगसँगै हाँस्यौँ। त्यसपछि जब मुक्तिजी आउनुभयो त्यसपछि हामीले त्यहाँको सबै सङ्घर्षको कथाहरू यहाँसम्म चाहिँ यही कविताहरूमा कतिपय ठाउँहरूमा देखिन्छ। अवश्य पनि अब सबै मानिसहरूमा जस्तै हामीहरूमा जस्तै मुक्तिजीमा पनि केही कमजोरीहरू पक्कै छन्, केही स्ट्रेन्थहरू जस्तै छन्। काम क्रोध लोभ मोह मायाबाट उहाँ पनि वञ्चित हुनुहुन्न, तर त्योभन्दा अरू अझ बढेर उहाँको कविताहरूमा पनि देखिन्छ। साथै यसमा उहाँमा करुणा र दया छ। अब नेपाली साहित्यमा लाई कति धेरै माया गर्नुभएको छ भन्ने त विदेशमा आइसकेपछि पनि अहोरात्र यही यहाँ पनि त्यही विषयमा चाहिँ आफ्नो कलम चलाएर पुस्तक दिनुभयो। अरू कृतिहरू आउने क्रममा छन् भन्ने मैले सुनेको छु। त्यसको लागि उहाँलाई म शुभकामना दिन चाहन्छु। उहाँको त म तिनै पुस्तालाई चिन्छु। बुवा आमालाई त मैले भेट्न पाइनँ, म आउँदाखेरि उहाँ हुनुहुन्न थियो। तर त्यसपछि उहाँको घरमा हाम्रो आउने जाने क्रम हुन्थ्यो। उहाँले आफूमा मात्र होइन छोरीहरूलाई समेत साहित्यमा चाहिँ तान्नु भएको छ। कमलाजी त्यत्तिकै अहिले हामी सँगै यो वन तथा वातावरण साहित्य समूहमा काम गर्छौँ। कमलाजीको पनि कलम असाध्यै राम्रो चल्छ। भनिन्छ सबै सफल पुरुषहरूको पछाडि महिलाहरूको हात हुन्छ, तर यस उहाँहरूको परिवारको केसमा भन्ने हो भने ठिक उल्टो छ। सबै सफल महिलाहरू छोरीहरूको चाहिँ सफलतामा मुक्तिजीले पहाडले चाहिँ धानेर राख्नु भएको छ। अब यो सबै कुराहरू फेरि बिस्तारै अरू साथीहरूबाट पनि सुनिन्छ, सकिन्छ। सायद अब आयतन नाप्न पक्कै सकिन्न मैले भन्ने, तर एउटा कविताले उहाँको स्पष्ट रूपमा चाहिँ आयतन सायद लगायत उहाँको विषयमा बोल्छ र उहाँको यो भैरिकेरानको एक क्षण किताबबाटै जुत्ता शीर्षकको कविता म वाचन गर्न चाहन्छु। जुत्ता। म जुत्ता हजुरको पैताला भन्दा मुनि बस्छु, म टेक्छु हजुरको बाट साटो, खिन्छु च्यातिन्छु, बरु हजुरलाई निर्भय हिँडाउनु बाहेक मेरो अर्को केही ध्येय छैन। म हजुरको सधैँ ख्याल राख्छु, हजुरको वजन, हजुरको पसिना, हजुरको चयन र हजुरको अहमलाई। मैले कुनै दिन अलिकति पनि गुनासो पोखिन हजुरसँग, मुख मोडिन हजुरबाट मैले कहिल्यै छोडिन हजुरलाई निमेषभर। उकालोमा पनि हजुरकै अघि अघि थिएँ म, झरीमा खडेरीमा हरेक पटक हजुरकै मुनि बसिरहेँ। तातोले नछोस् हजुरका पैतालाहरू, चिसोले नभिजाओस्, सर्दी नलागोस् हजुर, मेरो आयु हजुरकोमा थपियोस्, मेरो हजुर हजुर भएकैले त म पनि छु र मेरो अस्तित्व पनि। म जुत्ता हजुरको, म तल बस्छु र हजुरलाई माथि उठाउँछु, म बाहिर बस्छु र हजुरलाई भित्र पुर्याउँछु। हजुरको पसिनाको गन्ध आफूभित्र राखेर डुङडुङ ती बरु म आफै किन नगनाउँ, म हजुरको पैतालालाई सफा राख्छु। मलाई छिछि र दूर दूर गर्छन् मान्छेहरू, म चिसोमा बसेर हजुरलाई तातोमा छिराउँछु, म पानीमा भिजेर हजुरलाई ओतभित्र पठाउँछु। मलाई गर्व छ हजुरको उचाइमा थपिन पाएकोमा, अलिकति भए पनि हजुरलाई भर दिन पाएकोमा। हजुरकै भएकैले म छु, मेरो अस्तित्व छ। धरोधर्म मेरो हजुर बाहेक कोही छैन यो सारा संसारमा। कि म आफै धुत्कारिएर यति विघ्न कसैको सेवा गरौँ? म जुत्ता, म कहिल्यै बोकाइन हो, खोला तर्दा एकछिन हजुरले उचालेको होला, म त्यसैलाई न्यु बनाएर कहाँ माथि पुर्याएको भन्न मिल्छ हजुर? हिलो लाग्ला भनेर एकछिन उठाएकोलाई कसरी सुरक्षा दिएको भन्न मिल्छ र हजुर? होइन भने हजुरको पुरापुर जीवनभरि मैले झरी भनिन, मैले पानी भनिन, मैले घाम या चिसो भनिन, तर सधैँको यो दुत्कार किन प्रभु? म जुत्ता, मलाई टोपी बन्नु छैन, म माथि अर्काको टाउकोमा गजम्म बस्नु छैन, मलाई भारी बन्नु छैन, मलाई कसैको गर्वले फुल्नु छैन, मलाई आफ्नै कर्म मनपर्छ, मलाई डर छैन खिनुसँग, थिचिनुसँग, फाट्नुसँग या जुध्नुसँग। म जुत्ता हजुरको, हजुरको पैताला मुनि बस्छु, हजुरको अहमको रक्षा गर्छु। सानो चिज ठुलो मुख, मलाई गौरव छ जुत्ता हुनुमा हजुर। म जमिनमा टेक्छु र जमिनको अगाध श्रद्धा गर्छु। म जमिनमा टेक्छु र म जमिनको अगाध श्रद्धा गर्छु। हस्, धन्यवाद।
गजबको कविता रहेछ यो त, गजबको कविता रहेछ होइन। आफूले पढ्दा भन्दा पनि सुन्दाखेरि त्यसको गहिराई अब त कति पुग्न सकियो कति पुग्न सकिएन, तर मलाई अहिले जति फिल भयो नि यो मैले अलग्गै उचाइमा देखेँ यो कविताको। अरू त अब हामीसँग विशिष्ट साहित्यकारहरू हुनुहुन्छ, उहाँहरूले थप कुराहरू गर्नुहुन्छ नै। अबको क्रममा म पुनः कविवर गौतमजीलाई आफ्ना कविताहरू वाचन गर्नलाई निवेदन गर्दछु। मैले गोविन्द सिंह रावतजीलाई पनि निवेदन गरेका थिएँ, उहाँ यहाँ जोडिनु भएको छ कि छैन मैले देखिरहेको छैन। रावत सर तपाईँ हुनुहुन्छ त? ल ठिक छ, हुनु रहेछ भने कुरा गरौँ होला। प्लिज गौतम सर आफ्ना कविताहरू अगाडि बढाउनु होला। उहाँको दुईटा कविताहरू सुनिसकेपछि फेरि अर्को उहाँको नजिकको मित्र ऋषि बस्ताकोटीबाट उहाँको बारेमा केही सुनौला, डाक्टर ऋषि बस्ताकोटीबाट। Gautam sir please.
Unmute गर्न बिर्सिनुहुन्छ।
सरी, फेरि पनि अब सुनाउने कविताको शीर्षक छ दमाई दाई र म। बिहानै पिठ्यौमा कल र घाम दुवै बोकेर आउँथे दमाई दाई। घाम र जडौरीको पुरानो जुत्ता अलि पर थपक्क राखेर आफू सियाल ओछ्याएर बसेको, सियाल ओछ्याएर घरको कलसँग खेलिरहन्थे दिनभरि। घाम उनीसँग जिस्किरहन्थ्यो घरिघरि। म उनीसँगै सर्थे थलो, हेरिरहन्थे उनको चाल, उनको भाव, सियोसँगै दौडिने उनका औँलाहरू र उनका आँखा हेरिरहन्थे व्यग्रतापूर्वक। घरि कपडा हेर्थे र रमाउँथे, घरि कैँची हेर्थे र चलाउँथे, घरि धागो समाउँथे, घरि चकले भुइँ रङ्गाउँथे। दमाई दाईको निधारको पसिना पुछ्दै, दमाई दाई निधारको पसिना पुछ्दै आफूलाई थलो सरिरहन लाउने घाम हेरेर भन्थे, घाम र तपाईँ उस्तै चकचके बाबु। म फिसिक्क हाँस्थेँ। दमाई दाई कपडाहरू काट्थे, सियोमा धागो घुसार्थे, कहिले कलले कहिले हातले सिउँथे, नाप्थे, कहिले चिन्ह लाउँथे। म पछ्याइरहन्थेँ दमाई दाईलाई। उनी हेर्थे र भन्थे, तपाईँ र पछ्याइरहने मेरो छाया उस्तै बाबु। म फेरि फिसिक्क हाँस्थेँ। सिलाउने सकिएपछि टाँक लाउँथे दमाई दाई लुगामा। पुरानो स्त्रीमा कोइला भर्थे र मिलाउँथे खम्च्याङ खुम्चुङ लुगाको लुगा पट्याएर मेरो हातमा राख्थे। मेरो खुट्टै हुँदैन थियो भुइँमा। मेरो खुसी देखेर अब उनी फिस्सा हाँस्थे र भन्थे, तपाईँ र जुनको हाँसो उस्तै बाबु। आफू पिठ्यौमा कल र सिधा पिठ्यौमा कल सिधा र जुन बोकेर घर फर्कन्थे दमाई दाई, मिठै मिठा सपनाहरू छोडेर मेरो पोल्टामा। मेरा खुसीहरू मिलाउने, मेरा छरपष्ट रहर सिलाउने, मलाई रूपसे देखाउने उनै थिए। मैले कहिल्यै बुझिनँ कसरी उनको खुसी चल्ने र उनी नचल्ने भए। हिजो असाध्य पीरले सताउँदा दमाई दाई सम्झिएँ मैले। चक, कैँची, धागो र सिलाइ सम्झिएँ, कल सम्झिएँ, काटेर पीरहरू खुसीहरू सिलाएँ। दमाई दाईले नभनेरै जीवन सिकाएछन्, उस्तै रहेछ जीवन र कलको कथा। धन्यवाद।
धन्यवाद। अब हामी फेरि अर्को एउटा कविता सुन्छौँ। यो जीवन गजबसँग प्रस्तुत गर्नुभएको छ है तपाईँले।
हजुर, अब म एउटा आमा जस्तै दिदी भनेर अब दिदीहरूको विषयमा, मेरो दुईटा दिदी हुनुहुन्थ्यो अनि हाम्रो समाज, अब त्यो सबै कवितामै म सुनाउँछु। मेरो घरको जगमा उनको पसिनाको गाह्रो छ, मेरो बारीमा उनको माया मिसिएको छ माटोभरि, उनको भाग चिरेर मेरो भागमा परेको उनको खुसी अझै छ मेरो ओठमा।
प्लिज।
सोझी छिन् बरा उनी सानो छँदा, बाले सन्तान माग्न मठ मन्दिर धाउँदा, भाकल लाउँदा उनी के थिइन् यो घरको कुन्नी। भाइ जन्मिँदा भने उनी जति खुसी कोही भएन यो घरमा मेरी दिदी। घरभरि उनको माया छ, भित्ताहरूमा, दलिन र भुइँमा सर्वत्र छिन् मेरी दिदी। बाटोमा, घरको छानामा, गोठमा, अलि पर दिनभरि लाएर पुग्ने जङ्गलका बुटाहरूमा, वस्तुका घाँसका मुठाहरूमा र लटरम्म फरेका काफलका हाँगाहरूमा छिन् दिदी। मेरो टम्म भरिएको दुधको बटुकोमा, भातको चुली लाएको मेरो थालमा, आफूले एक्लै खान नसके चपाएर मेरो मुखमा हालेका मिठा गाँसहरूमा, अम्खराको चिसो पानीमा, मेरो स्कुले झोलामा, टिफिनमा र मेरा ठेला नपरेका हल्का हत्केलाहरू, सफा हत्केलाहरूमा, मेरो हाँसोमा छिन् मेरी दिदी। भकारीमा, ढिकीमा, जाँतोको बिडमा, हँसियाको धारमा छिन् मेरी दिदी। उनले स्कुल कहिल्यै देखिनन्, तर मभन्दा अब्बल छिन् उनी हिसाबमा। अहिले पनि उनी सम्झिन्छन् घरिघरि, मायाको गिन्ती उनै गर्छिन्। माया लाग्दा अरूलाई डायल गर्न लाएर फोन पनि उनै गर्छिन् घरिघरि मेरी दिदी।
अहिले पनि चुलोमा मिठो पाक्दा उनै सम्झिन्छन् बा, बाडुल्की लाग्दा उनै पुकार्छिन् ज्या। उनी दुःख सुनाउँदिनन् आफ्नो, उनी गुनासो गर्दिनन्, घरकी लक्ष्मी उनी, उनले बाको अंश केही पाइनन्, सबै मेरैमा परेछ, आमाको भने सबै गएछ उनीसँगै, आमा जस्तै मेरी दिदी। धन्यवाद।
गजबको कविता सुनाउनु गौतम सर, गजबको लाग्यो है मलाई चाहिँ। अरू साथीहरूले पनि आफ्नो प्रतिक्रिया व्यक्त गर्नुहुन्छ नै। यो बिचमा अब हामी बिचमा मुक्ति गौतमलाई नजिकबाट चिन्ने मित्र डाक्टर ऋषि बस्ताकोटी आउँदै हुनुहुन्छ। डाक्टर साहब,
हजुर नमस्कार।
ऋषि डाक्टर साहब प्लिज यो समय तपाईँको लागि छोटकरीमा के बताइदिनु होला।
यो अवसरको लागि हार्दिक धन्यवाद।
झ्यालतिर फर्केर बोल्नु मिल्यो भने अलिक सजिलो हुन्थ्यो। हजुर,
2010 पछाडि म उहाँलाई एउटा साहित्यकारको रूपमा बढी चिन्न थालेँ र उहाँ चाहिँ विभिन्न साहित्यिक सङ्घ संस्थाहरूमा पनि हुनुहुन्थ्यो। जस्तो कि अघि डाक्टर शरद पराशरज्यूले भन्नुभयो, उहाँ नेपाली साहित्य समाज क्यानाडाको अध्यक्ष हुनुहुन्थ्यो। त्यस्तै एनआरएन क्यानाडाको भाषा साहित्य विभागमा हामी सँगै काम गऱ्यौँ। यो दुईटा संस्थामा हामी सँगै काम गर्ने मौका पाउँदा उहाँलाई साहित्यिक रूपमा अझै बढी चिन्ने मौका पाएँ। र मलाई के लाग्छ भने कविता लेख्नु एउटा कुरो हो, साँच्चै कवि हृदयको हुनु चाहिँ फरक कुरो हो। मुक्ति गौतम एउटा कवि हृदयको मान्छे हो, त्यसकारणले उहाँका कविताहरू हामी अलिक गहिराईपूर्ण पाउँछौँ। उहाँका कविताहरूमा प्रशस्त बिम्ब छन्, उहाँका कवितामा दरिलो सामाजिक बिम्ब चेत छ, प्रवासको पीडा छ, आफू जुन धरतीमा जुन चिज भोगेको छ, जुन धरतीमा मात्रै होइन कि जुन आफ्नो कन्टेक्स्टमा छ त्यो कन्टेक्स्ट बलियोसँग बोलेको छ। उहाँको कवितामा मलाई शान्त विद्रोह छ जस्तो लाग्छ र भूगोलको हिसाबले त्यो सँगै एउटै पानी खाएको मान्छे भएर पनि हो कि मलाई कता कता उहाँका कविताहरू यो अघिल्लो सङ्ग्रहको यो भेरी किनारमा एकछिन भन्ने कविता सङ्ग्रहका कविताहरू जुन यहाँहरूले एकछिन बिताउन पाउनुभन्दा अगाडि नै मैले एकछिन बिताएर मात्रै बाहिर आएका कविता हुन्, मतलब के भने पाण्डुलिपि नै मैले दोहोऱ्याइ तेह्राइ पढ्न पाएको हो। र त्यो पढ्दा मलाई के लाग्थ्यो भने हामी अस्ति भर्खर नेपालमा स्मृति दिवस मनायौँ, एकजना महान जनताका कवि कृष्णसेन इच्छुक। उहाँ कृष्णसेन इच्छुक अथवा अमर गिरीको भाइ पुस्ताको एउटा त्यही गोरेटोमा हिँडेको सशक्त कवि हो कि भन्ने भान चाहिँ उहाँको यो कविता सङ्ग्रहबाट देखिन्छ। पछिल्लो समय उहाँ लेख्न त लेखिरहनु भएको छ, तर उहाँका कविताहरू उति धेरै बाक्लो देखिएका छैनन्। अलि बाक्लो कविता देख्न पाइयोस् भन्ने चाहिँ मुक्ति गौतम दाजुलाई मेरो कामना छ। र यो सङ्ग्रहमा नपरेको अथवा सङ्ग्रहभन्दा पछाडि जन्मिएको एउटा अलिकति लामो तर मलाई मन छोएको कविता म उहाँको सम्मानमा वाचन गर्न चाहन्छु। र यो कविताको शीर्षक छ श्रीमान म नेपाली हो। यसले पनि उहाँको अहिलेको कन्टेक्स्ट पनि बोल्छ र अहिलेको आवश्यकता पनि बोल्छ र उहाँको सम्मानमा म यो कविता वाचन गर्छु। श्रीमान म नेपाली हो। श्रीमान म वंशजको नाताले नेपाली नागरिक, पहिले 22 24 राज्यमध्ये जाजरकोट राज्य, थातथलो पाउट, अहिलेको चौरजहारी, त्यही गाउँमा नेपाल भनेको काठमाडौँ खाल्टो हो भन्ने बुझेकी मेरी आमाले ढिकी कुट्दा कुट्दै बेथाले च्यापेर घिस्रिँदै कुना पसेर मलाई जन्माएकी हुन् रे। श्रीमान म नेपाली हुँ। मैले सानो छँदा आमाको निधारमा पसिना बाहेक केही देखिनँ। मैले सानो छँदा आमाको निधारमा पसिना बाहेक केही देखिनँ। जिउभरि थकान, ओठबाट सुस्केरा बाहेक केही सुनिनँ। रोगले लड्दा उनको पीडा, उठ्दा उनको कुप्रिएको ढाड बाहेक केही देखिनँ। हो, दुःखले उमेर नपुग्दै उनको अनुहारमा देशको नक्सा जस्तै बनेका रेखाहरू देखेको हो, तर उनका आँखामा मैले कहिल्यै देश देखिनँ। तर उनका आँखामा मैले कहिल्यै देश देखिनँ। उनले देश हुनु र नहुनुको अर्थ नै नबुझेर होला, अथवा देशले आफ्नो अर्थ बुझाउन नसकेर उनले देशको कहिल्यै कुरा गरिनन्। पछि पढ्न जान्ने भएपछि पुस्तकले सिकायो। पछि पढ्न जान्ने भएपछि पुस्तकले सिकायो मेरो देश नेपाल, श्रीमान म नेपाली हो। गाउँ छोडे टिप्न रहरहरू, गाउँ छोडे टिप्न रहरहरू, थाहा पाएँ मन छुटेको उतै रुखका हाँगाहरूमा, धुलाम्य बाटाहरूमा, बदाम खनेका बारीहरूमा, चिप्ले ढुङ्गाका फेदमा, छोटीहरूका सुल्पाहरूमा र दलिनमा झुन्डिएको पिङका चकट्टीहरूमा। परदेशी भएँ उन्न सपनाहरू, परदेशी भएँ उन्न सपनाहरू, आफू त उतै छुटेछु। घरका भित्तामा टाँगिएको घडीको सुईको टुप्पामा, चिसो कोठाको गोर्खापत्रले ढाकेको टेबलमा, साथीहरूका मनहरूमा, आफन्तहरूका कोसेलीहरूमा, आमाको धोतीको सब्कोको टुप्पोमा र बाको पुरानो मैलो इष्टकोटको खल्तीमा। श्रीमान, पोहोरको भूकम्पमा मेरो यताको घर पनि हल्लिएको हो। श्रीमान, पोहोरको भूकम्पमा मेरो यताको घर पनि हल्लिएको हो। कैयौँ पटक यता पहिरो जाँदा त्यता पहिरो जाँदा यता पुरिएको पनि हो। त्यता आगो लाग्दा म यता जल्छु श्रीमान, त्यता पीडा हुँदा म यता गल्छु श्रीमान। मसँग माटो छैन भनेर कसरी मबाट नेपाली हुनुको हक खोस्न मिल्छ? परदेशी भएको साँचो हो, परदेशी भएको साँचो हो। मैले देश छोडेको छैन श्रीमान, म नेपाली हो। श्रीमान, मिठो खाँदा मैले देश सम्झिन्छु। श्रीमान, मैले मिठो खाँदा देश सम्झन्छु, राम्रो लगाउँदा मैले देश सम्झिन्छु, चिल्ला सडकमा हिँड्दा, गगनचुम्बी महल चुम्दा मैले देश सम्झिन्छु। र अहिले यतै जन्मिएकी मेरी छोरीले गर्वसाथ भन्छे, I am Nepali. मेरी नेपाली छोरीको बा म, श्रीमान, म नेपाली। धन्यवाद।
ल ठिक छ डाक्टर साहब, साह्रै गजबको चाहिँ कविता सुनाउनु भयो, यो सेलेक्सन पनि एकदम राम्रो भयो। अब हामी फेरि मुक्ति गौतमजीका कविताहरू सुन्छौँ। उहाँको दुईवटा जति कविताहरू सुनिसकेपछि उहाँलाई नजिकबाट चिन्ने अर्को मित्रलाई हामी बोलाउँछौँ। अर्को मित्र जो उहाँसँग हामी दुईजना नजिकको साथीहरू त सुन्यौँ नै, त्यस्तै नजिकको साथी, सम्भवतः योभन्दा बढी नजिकको साथी रुकुमदेखि अहिले क्यानाडासम्मका विविध गतिविधिहरूमा संलग्न हुने साथीको कुराहरू हामी सुन्छौँ है त एकछिनपछि। प्लिज कविवर गौतमज्यू।
धन्यवाद। हजुर, एउटा प्रेम कविता, हिउँको फुल। मुठीभरि हिउँ भरेर उसले मेहनतले फुल बनायो। सेतो सुन्दर हिउँको फुल जसरी उसले आँट भरेर प्रेम प्रस्ताव गर्ने मन बनाएको थियो। मेरो अघि उभियो ऊ, मैले मन नअघाउन्जेल उसको हात, उसको हातको न्यानोमा पग्लिन थालेको हिउँको फुल र उसको अनुहार हेरिरहेँ। मेरो अघि उभियो ऊ, मैले मन नअघाउन्जेल उसको हात, उसको हातको न्यानोमा पग्लिन थालेको हिउँको फुल र उसको अनुहार हेरिरहेँ। उसको मन झल्किने उसको मुहार र उसले मतिर बढाइरहेको हात, हातको हिउँको फुल उस्तै लाग्यो मलाई, कोमल, नरम र सायद अस्थिर पनि। उसले मेरो हातमा फुल थमायो, हिउँको प्रेमिल फुल। म भने दोधारमा छु, डराएको जसरी ऊ फुल बनाउनु अघि थियो। के गरौँ अब, आफू जमेर फुल जोगाउँ कि पगालौँ हिउँको फुल मायाको न्यानो? धन्यवाद।
गजब लाग्यो। ल प्लिज अर्को एउटा।
अब अर्को पनि यो प्रेम सम्बन्धी नै, छालको प्रेम। बहनु बहावसँगै, बहनु हावासँगै चल्नु या चलमलाउनु, अस्थिर र आतुर बन्नु, पर्खिनु ठुला हावाका झोक्काहरू र ससाना कोसिसहरू गरिरहनु निरन्तर अरू केही होइन, तिमीसम्म पुग्ने रहर मात्र हो। आफूमाथि दिनभरि उडिरहने चराहरूसँगको संवाद, तल तैरिरहने जलचरहरूसँगको खासखुस या रातभरि हुने जुन तारासँगको कुरा समय काट्नु बाहेक केही होइन। आँखा उतै हुन्छ, दौडेर पुग्ने मन उतै, तिमीमै पुगेर अन्त्य हुन्छन् मेरा रहरहरू। तिमी भन्दा पर पुग्नु छैन मलाई, यो अधैर्य तिमीलाई छुनकै निम्ति हो। हेर्न नजिकबाट, फुसफुसाउन तिम्रो कानमा, छाम्न सुमसुम्याउन तिम्रा हरेक अङ्गहरू, हेर्न तिम्रो आँखामा आफूलाई एकैछिन भए पनि अँगालोमा बाँध्ने हो मेरी प्रिय किनारालाई। पुग्दैन बेला बखत झर्ने पानीका थोपाहरूले, कहिलेकाहीँ पर्ने असिनाहरू या छेउका रुखका पातहरूले साना असफल प्रयत्नहरू मात्र हुन्छन्, छोटा कमजोर तरङ्गहरू सधैँ तिमीलाई छुने सौभाग्य कहाँ मिल्छ? तिम्रो पर्खाइ, तिम्रो व्यग्रता सबै बुझेको छु मैले। मेरो बाटो हेरेर एकै ठाउँमा अनगिन्ती अनिदा रातहरू काट्दा तिमी भत्किएको, पग्लिएको पनि देखेको छु मायामा। तिम्रो तपस्या, तिम्रो त्याग, तिम्रो माया म देख्छु हरेक पटक म चलमलाउँदा। आँखा उतै तिम्रो जस्तै पर्खेर नथाक्ने मन उतै, मेरो एउटा मात्रै गन्तव्य पनि उतै, मेरो मायाको किनारा पनि उतै। धन्यवाद।
ल, गजबका दुईटा प्रेमका कविताहरू सुनाउनु भयो कविज्यू तपाईँले। अब हामी अर्को मित्रलाई बोलाउँदैछौँ जसले प्रेमलाई चिनेको छ, जसले संवेदनाहरूलाई चिनेको छ, जसले नजिकबाट चिनेको छ, टाढाबाट पनि चिनेको छ। स्वदेशमा पनि सँगै थियो, अहिले विदेशमा पनि सँगै छ, विदेश भनौँ अथवा अहिलेको ठाउँमा पनि सँगै छ। उहाँ हुनुहुन्छ कमला रूपाखेती। तपाईँले कविवर गौतमजीलाई कसरी चिन्नुहुन्छ? कमलाजी प्लिज।
नमस्कार। मलाई त्यस्तो धेरै बोल्न त आउँदैन, तर कविको रूपमा चाहिँ म असाध्यै नै उहाँलाई प्रेम गर्छु होइन। खास भन्यो भने हाम्रो वैवाहिक सम्बन्धको एउटा स्रोत भन्यो के के भनौँ, अब उसमा चाहिँ कविताको ठुलो हात छ। म पहिल्यैदेखि नै कविताहरू पढ्न सुन्न मन पराउने मान्छे, अनि उहाँ त्यस्तै कविता लेख्ने मान्छे, अनि एकदम गहिराइमा पुगेको कविताहरू लेख्ने, अनि त्यसले गर्दाखेरि पनि हाम्रो सम्बन्धमा उ भएको। अनि सधैँ अहिले पनि अब कहिलेकाहीँ केही हुँदाखेरि अब दिक्क लागेको बेलामा कविता लेख्नुहोस् न, कविता सुनौँ भनेर भन्छु म होइन। अनि उहाँको कविता लेख्नुहुन्छ, अनि पहिलो पाठक म नै हुन्छु, प्रतिक्रिया दिन्छु। अलिअलि अब सुन्दै पढ्दै गर्दाखेरि अलि राम्रै पाठक भएको छु जस्तो लाग्छ मलाई पनि होइन। यो कुरामा चाहिँ अलिकति यसरी भन्ने कि भने कहिलेकाहीँ सल्लाह पनि दिन्छु। त्यही क्रममा चाहिँ जस अघि ऋषि बस्ताकोटीजीले भन्नुभयो जस्तो प्रेमिल मन भएको, कवि मन भएको कवि हुनुहुन्छ भनेर भन्नुभएको थियो। मलाई त्यो सही हो जस्तो लाग्यो कविको हिसाबले हेर्दाखेरि। म चाहिँ अब धेरै कुरा नभनिकन चाहिँ उहाँले लेख्नुभएको एउटा कविता म पढ्न गइरहेको छु।
प्लिज।
हजुर, व्रत बसेकी उनीलाई। यो चाहिँ एकपल्ट तिजमा व्रत बसिन्छ नि, त्यस्तै क्रममा चाहिँ म खासै त्यस्तो त्यो एकदमै व्रत बस्ने खालको मान्छे त होइन, तर कहिलेकाहीँ चाहिँ के भने मायाले पनि बसिँदो रहेछ के, त्यो विश्वास गरेर व्रत बसेर उहाँको आयु बढ्छ भन्ने किसिमले नभए पनि मायाले हुन्छ नि त्यो। अनि त्यस बेलामा व्रत बसेको बेलामा सायद त्यस्तै बेलामा लेख्नुभएको यो कविता, व्रत बसेकी उनीलाई। तिम्रो भोको दिनले मेरो कति दिन आयु थपियो त्यो त थाहा छैन, तिम्रो म प्रतिको मायाले भने म निथ्रुक्क भिजेको छु। तिम्रो सुकेको आँतले मेरो जीवन अरू कति लम्ब्यायो, आफ्नै आयु घटाएर तिमीले कति थप्यौ मेरो भागमा अरू अमूल्य दिनहरू, तिम्रो भोको पेटले मेरो श्वास अरू कति तन्कियो, भलै अन्दाज नहोला मलाई, तिम्रो म प्रतिको समर्पणले भने मेरो मन पुरापुर भरिएको छ। आफू भोकै बसेर तिमीले मेरा निम्ति बनाएको रोटी उक्सिँदा मैले त्यसैमा देखेँ आफ्नो थपिएको आयु। आफ्नो प्यास बिर्सिएर तिमीले मेरो पानीको अम्खोरा भर्दा, अम्खोराबाट पानी धारो भएर मेरो सुकेको गलामा झर्दा मैले त्यही बेलै अनुभूत गरेँ मेरो तन्किएको आयु। वर्षभरि हरेक दिन तिम्रा छोटा र लामा अनगिन्ती व्रतहरूबाट हामी सबैले आफ्नो भागमा अलिअलि आयु थप्छौँ। हाम्रो ओठको खुसी, आँखाको चमक, अनुहारको कान्ति र रातको निष्फिक्री निन्द्रा पनि तिम्रो भागबाट आउँछ हाम्रो भागमा। तिमी नभए त मेरो हुनुको पनि केही अर्थ देख्दिनँ म त। कहाँ लम्बिएला र मेरो आयु तिम्रो आयु घट्दा, कहाँ भेटौँला र खुसी तिम्रो तन गल्दा। तिमीले व्रतमा माग्ने वरदानको आयु बरु नमागे हुन्न र प्रिय। धन्यवाद।
गजबको कविता, गजबको कविता, गजबको प्रस्तुति होइन, गजब लाग्यो। अब म फेरि कविवर गौतमजीलाई, मुक्ति गौतमजीलाई आफ्ना कविताहरू वाचन गर्नको लागि निवेदन गर्दछु। उहाँको दुईवटा कविताहरू, थप दुईवटा कविता वाचन गरिसकेपछि हामीसँग केही जिज्ञासाहरू छ भने उहाँलाई सोध्नको लागि समय छुट्याउँ। साथीहरू केही प्रश्नहरू छ भने मसँग छ, यदि मैले पनि समय पाएँ भने म सोध्छु, समय पाइनँ भने ठिक छ, दुई तिनवटा भित्र परेन भने म नसोधौँला। अनि त्यसपछि हामी हाम्रा कविवर अमर शाहज्यूबाट अमर शाहले चिन्नुभएको मुक्ति गौतम हामी यो सुन्छौँ है त। अब मुक्ति गौतमज्यू प्लिज, यहाँका थप कविताहरू सुन्न हामी लालायत छौँ,
म यो एउटा कविता अलि अलि लामो छ तुलनात्मक हिसाबले, मेरो गाउँको कथा।
प्लिज।
यहीँ यतै थियो मेरो घर, हरियो दुबोको आँगन, गाई गोठ, गाई बाँध्ने किलो, यतै नजिकै थियो खलो, दाउराको खलियो र परालको टौवा पनि।
यही थियो पाहुनाको स्वागत गर्न रातो माटोले पोतेको दलान, दलिनमा झुन्डिएको बरियोको पिङ, जाँतो र अलि पर बसेर आमालाई कुरिरहेको ढिकी। कटुवाल दाईको घर यहीँ थियो। कटुवाल दाईले उर्दी गर्ने कला हाल्ने चौतारो पनि झारा गर्न जाने गाउँलेहरू त्यही चौतारो हुँदै जान्थे। थाकेका हटारोहरू घाँस दाउरा बोकेर फर्किने छपेर्नीहरू एकछिन सुस्ताउने त्यही चौतारो थियो। बुढाहरू गफिँदै कक्कड खाने ठाउँ त्यही र त्यही थियो स्कुले बच्चाहरूको खेल्ने थलो पनि। नुन बोकेर आउने बादे च्याङ्राहरूका कहिल्यै नसकिने लामहरू त्यतै, देवल त्यतै, देवलहरूबाट देखिने धाराहरू, पानीको नाउलो र छपेनी वन त्यतै, बाले पूजा गर्ने बुइगलको खोपी, बुइगलबाटै चढ्न सकिने बडेमानको रुख यहीँ थियो। रुखबाट देखिने खोलो, खोलाको डिलमा लटरम्म फलेको बेलको रुख, रुखको छेउमा झाङ नै ढाक्ने गरी फलेका बयर यतै थिए। बयर खाँदै ख्याल ख्यालको घर बनाउने खोलाको बालुवा, लट्ठीको घोडा र मेरो ख्याल ख्यालकी बेहुली यतै थिए। त्यहीँबाट देखिन्थे निशब्द काला पहाडहरू, पहाड घुम्दै आउने नदी खोलाहरू, लुकी लुकी चियो गर्ने सेता हिमालहरू त्यतै थिए। लटरम्म फुल फुलेको आँपको रुख, पाहुना आएको सन्देश ल्याउने कौवा त्यतै, आँपको रुखको टुप्पाबाट देखिने चहल पहल र चौरमा खेल्दै गरेका मेरा बाल सखाहरू र उनीहरूलाई भेट्न आतुर मेरो मन त्यतै थियो। मेरो घर त्यतै थियो, आमाको खाँदोमा पट्याएर राखेको मन त्यतै, आमा त्यतै। यहीँबाट देखिन्थ्यो हाम्रो बारी पनि। स्यान दिदी मल बोकेर ओहोर दोहोर गरिरहन्थिन् कैयौँ पटक। हामी बदाम खनेका बारीहरूमा अक्षरहरू खोजिरहन्थ्यौँ दिनभरि। अक्षरहरूको शिला आमा कुटोले कविता कोरिरहन्थिन्, माटोमा हरिया अक्षरहरू उमार्न पसिना सिन्चित गर्थिन्, झार उखेल्थिन्, डल्ला फुटाउँथिन् र हामी पोल्टाभरि अक्षरहरू बोकेर आउँथ्यौँ र आमाहरू कविताका भारीहरू। एका देशको कथा, मेरो गाउँको कथा। धन्यवाद।
ल ठिक छ कविवर गौतमज्यू, अब फेरि हामी हजुरको अर्को एउटा कविता सुन्न चाहन्छौँ, त्यसपछि अर्को मित्रलाई बोलाउँला।
एउटा यो हुन त धेरै आजको कविता भरतजीले सुनाउनु भएको जुत्ता अनि ऋषिजीले सुनाउनु भएको श्रीमान जस्तै छ यो पनि कुकुर भन्ने।
प्लिज।
अनि अब यो शीर्षक छ कुकुर। भुक्नु हजुरको इसारामा, दौडिनु लहसिनु हजुरकै वरिपरि, खुसीले पुच्छर हल्लाउनु, सुग्नु हजुरलाई अरू केही होइन, मेरो आदर हो मालिक, मेरो सेवा भाव हो हजुरप्रतिको। ल्याङ ल्याङ गाउँभरि डुलेर मैले हजुरको कुरा काटेको छैन, ढोका बाहिर ढुकेर न त केही ताकेको नै हो मालिक, दिए हजुरले नदिए खोजेर भोक मेटाउँछु म। छोडिदिए बाहिर रातभरि नै सही म हजुरको घरको हेरचाह गर्छु। हजुरले हुल्दा खोरमा, बाँध्दा साङ्लोमा, बस भन्दा बस्छु, जा भन्दा जान्छु, म सेवक हजुरको मालिक। मैले कहिल्यै हजुर विरुद्ध भुकिनँ, मैले झुक्किएर पनि हजुरका नाता पर्ने सम्मलाई जानी नजानी कहिल्यै नङ्ग्रा हालिनँ। टोक्न त परै जाओस्, हजुरले झुक्काउँदा नि झुक्किएँ, लडाउँदा नि लडेँ, मैले कहिल्यै हजुरको कुभलो चिताइनँ मालिक, कहिल्यै नराम्रो सोचिनँ। मैले चियो गरिनँ मालिक, म मियो बनिनँ हजुरका दुश्मनहरूको, देखेको केही कुरा गरिनँ हजुरको कुभलो हुने गरी, हजुरको नाम बेचेर छिमेकीहरूलाई रिसाउने पनि मौका दिइनँ मैले। देख्ने देखेँ, नदेख्ने देखेँ, सकेसम्म छेकेँ मालिक मैले हजुरलाई जोगाउन हजुरको बार भएर। मैले छट्टु स्यालबाट हजुरका कुखुरा पनि बचाएँ, वस्तुहरूबाट बाली पनि, मुसाबाट हजुरको अन्न र बैरीहरूबाट हजुरको वैभव पनि जोगाएँ मालिक, तर मैले कहिल्यै हिसाब मागिनँ, वेतन खोजिनँ मालिक, एक पेट खान बाहेक। हजुरले भन्दा म बाहिर बसेँ, हजुरले नै भन्दा म भित्र पसेँ। न मुसाले जस्तो भकारी फोरेँ मैले, न बिरालोले जस्तो दुध चोरेँ मैले, गोरु झैँ न दाम्लो चुडालेँ, न कुखुरो झैँ हरियो उखालेँ मालिक मैले। फेरि यो हे किन मालिक, यो वफादार कुकुरलाई? गाली गर्दा मेरो नाम किन मालिक, मेरो बदनाम किन मालिक? वफादार हुनु भनेको गद्दार, रक्षक हुनु भनेको भक्षक नभए त मेरो सेवाको यो अवमूल्यन किन मालिक? होइन भने मैले गर्वसँग कुकुर हुन पाउनुपर्छ मालिक, कुकुर, वफादार कुकुर। धन्यवाद।
गजबको कविता सुनाउनु हो कविज्यू। कविता कहाँ छैन, जुत्तामा पनि कविता छ, कुकुरमा पनि कविता छ, टेलिफोनमा पनि कविता छ, हँसियामा पनि कविता छ। गजब गजब लाग्यो मलाई होइन। अरू चाहिँ अब हाम्रो अमर शाह डाक्टर साहबबाट सुन्छौँ नै, त्योभन्दा अगाडि बिचमा एउटा निवेदन आएको छ। प्रज्वल काफ्लेज्यू, लङ टाइम फ्रेन्ड होइन, प्रज्वल काफ्लेज्यूले चाहिँ केही थोरै केही व्यक्त गर्न खोज्नु भएको छ।
हजुर।
काफ्लेज्यू, म यहाँलाई छोटो समयमा आफूलाई लागेको कुराहरू व्यक्त गर्नको लागि निवेदन गर्छु, त्यसपछि प्रश्नहरू केही छन् भने राखौँला है, मेरो पनि प्रश्न छ। काफ्लेज्यू प्लिज। कसो भयो, कसो भयो कुरो?
खै देखिनुहुन्न जस्तो छ त अहिले।
प्रज्वल काफ्ले भनेर भन्नुभएको थियो, मैले धेरै त टेक्स्टहरू पढ्न भ्याएको छैन, तर उहाँको चाहिँ पढ्न भ्याएँ मैले।
ए हुनुहुन्छ त, हुन त। प्रज्वलजी सुन्नुहुन्छ हामीलाई? उहाँको छोरी पनि हुनुहुन्छ, मैले हजुरलाई त्यो रिक्वेस्ट पनि पठाएको छु त्यहाँ यहाँ अनलाइन।
ल ठिक छ, प्रज्वलजी जोडिनुहुन्छ होला। इन the mean time अब साथीहरूको केही प्रश्न छ कि? ए के कम्प्युटरको प्रब्लम भएको रहेछ। साथीहरूको केही जिज्ञासा छ कि यो बिचमा? जिज्ञासाहरू आइरहेको छैन, त्यो कारणले गर्दा यो समयको यसलाई छोपेर म मेरो प्रश्न सोध्छु है त, साथीहरूको आयो भने त्यो पनि राखौँला। कविज्यू, कवि मुक्ति गौतमज्यू, तपाईँले यो यस्तो गजब गजबको कविताहरू कस्तो समयमा लेख्नुहुन्छ, कसरी आउँछ शब्दहरू? अघि पनि मैले भनि नै हालेँ, तपाईँले हँसियामा पनि कविता देख्नु भएको छ, फोनमा पनि कविता देख्नु भएको छ, भोको पेटमा पनि कविता देख्नु भएको छ, अगाएको पेटमा पनि कविता देख्नु भएको छ, सबैतिर देख्नु भएको छ। शब्दहरू मनलाई मनको भित्री तहसम्म छुने शब्दहरू छन्। यो कसरी लेख्नुहुन्छ? लामो समय लगाएर लेख्नुहुन्छ अथवा तत्काल लेख्नुहुन्छ? के छ तपाईँको आफ्नो परिपाटी, के छ तरिका, त्यो अलिकति बताइदिनुहोस् न।
कविता त अब कतिपय बेला
त्यसपछि प्रज्वलजी है, प्लिज प्लिज गौतम सर।
कुनै विषयले छोयो भने लेख्छु, सकभर म कविता एकैचोटिमा सिद्ध्याउँछु, किनभने त्यो ऊ चाहिँ जुन भाव हो, जुन चाहिँ ऊ हो, त्यसलाई चाहिँ त्यो पछि लेख्दा फेरि फरक हुन्छ।
हजुर
अनि त्यसले गर्दा सिद्ध्याउने कोसिस गर्छु, अनि बरु चाहिँ पछि फेरि सिँगै पढेर सच्याउन ठिकै लाग्छ, तर लेख्दा चाहिँ एकैचोटिमा सिद्ध्याउन मन लाग्छ। र अब यो लेख्यो भने अब हजुरहरूलाई राम्रो लागे एउटा कारण चाहिँ के पनि होला जस्तो लाग्छ भने मलाई परिवेश सबै मिल्दा चाहिँ, अनि त्यो कतिपय कुराहरू जस्तो अब हामी विदेशीका कुराहरू अनि गाउँका कुराहरू, अब यस्ता कुराहरूले पनि हुन्छ। जस्तो कहिलेकाहीँ चाहिँ गाउँको फोटो मात्रै देख्दा पनि एकदमै मन पग्लिन्छ, अनि पग्लिन्छ। अब त्यति इजी पनि छैन गइहाल्ने, अनि गएर पनि अब म कतिचोटि गएँ, अब गाउँ पनि पुग्छु, तर गएर बस्न पनि टाइम हुँदैन। अब यहाँ फेरि फर्किनु पर्यो, अनि अब आफ्ना कुराहरू भए, छोरीहरूका कुराहरू भए, त्यसले गर्दा चाहिँ अब त्यसरी उ पनि गर्न सकिँदैन। अब त्यही विषयवस्तुले छुने हो। र फेरि अर्को एउटा चाहिँ अब के लाग्छ भने म आफू सानोमा हुर्किएको परिवेश र मेरो दाइ अब राजनीति पनि गर्नुहुन्थ्यो, अनि अब गाउँमा तल्लो मतलब जो चाहिँ समाजमा अपहेलित, अब त्यही हिसाबले पछाडि पर्या जुन चाहिँ समुदाय मान्छेहरू छन् उनीहरूको विरुद्धमा बोल्नुपर्छ, नचाहिँदो कुरा अन्यायको विरुद्धमा बोल्नुपर्छ, अनि उनीहरूलाई चाहिँ तल्लो वर्गका मान्छेहरूलाई उनीहरूलाई माथि उठाउनुपर्छ। यो जाति भेदभावका कुराहरू, अरू कुराहरू, इभन अब महिलाकै विषयमा अब जस्तो विधवा भनेर वा बोक्सी भनेर या बा चाहिँ अब छोरी भनेर जुन खालको या हाम्रो समाजमा चाहिँ एक खालको ऊ छ, त्यसले गर्दा चाहिँ यो गलत। अब मेरो फेरि पछि आफ्नै तिनवटा छोरीहरू छन्, अनि छोरीहरू भयो, मलाई चाहिँ पछि झन् के भयो भने कसरी छोरीलाई त्यसरी चाहिँ अन्याय गर्न सकिन्छ, मान्छेले कसरी चाहिँ छोरीलाई चाहिँ मार्न सक्छन् पेटभित्रै वा बाहिर निस्किए पनि त्यसो गर्न सक्छन्, अनि यो भन्ने अब यस्ता कुराहरूले पनि मलाई लेख्न कतिपय कुराहरूमा सामाजिक उसका कुराहरूले पनि प्रेरित गर्छ। अब त्यही हो।
ल हुन्छ सर, अब अरू कुनै मित्रहरूको केही जिज्ञासाहरू छ कि छ भने सोधौँ, एउटा अथवा दुईटा जिज्ञासा। त्यसपछि हामी डाक्टर अमर शाहज्यूलाई निवेदन गर्दछौँ उहाँको आफ्नो मन्तव्यको लागि। केही छ साथीहरू? आज यो अवसर हो, यो मौका हो, यो हाइटको कविसँग वार्ता गर्ने मौका मिलिरहेछ हामीलाई।
हजुर, मैले चाहिँ शरद साहब, मैले मेधावी छोरीलाई सुन्न चाहन्छु, यदि केही सुनाउनलाई चाहिँ सकिन्छ भने सेकेन्ड जेनेरेसन।
ए जरुर जरुर सर, ल।
हुन्छ नि।
ल।
मेरो नेपालीमा धेरै भोक्याबुलरी धेरै छैन, तर त्यही पनि I think सानैदेखि बाबाले कविता लेखेपछि हामीभित्र, हामी छोरीहरूभित्र सानैदेखि आफूले केही गाह्रो हुने बेला, केही अप्ठ्यारो हुने बेला लेख्नुपर्छ, एक्सप्रेस गर्नुपर्छ, आफूभित्रको के के भइरहेछ त्यो अलि एक्जामिन गरेर अनि त्यसलाई कसरी एउटा नराम्रो फिलिङ भयो भने पनि कसरी त्यो फिलिङलाई कसरी राम्रो बनाउने होइन, कसरी एक्सप्लेन गर्ने भनेर सानैदेखि बाबाले हामीलाई सिकाउनु भएको। अनि एकदमै धेरै इन्सपायर हुने हुँदो रहेछ होइन। सानैदेखि हामी पनि लेख्यौँ अनि अहिलेसम्म अब काम गर्ने बेला पनि, अब काममा पनि दिनभरि लेख्नु नै पर्ने हो, अनि कुरा गर्ने बेला पनि आफूले आफ्नो एक्सप्रेसन कसरी निकाल्ने हो, त्यो सबै स्किलहरू बाबाले सिकाउनु भएको हो सानैदेखि। एकदमै प्रिभिलेज कसरी भन्ने हो नेपालीमा थाहा छैन, तर प्रिभिलेज लाग्छ त्यो सानैदेखि एक्सपिरियन्स गर्नु मिलेर। अनि अर्को कुरा चाहिँ अब हामी छोरीहरू मात्रै भएर पनि हामी त्यो I mean सानैदेखि केटाले यस्तो गर्नुपर्छ, केटीले यस्तो गर्नुपर्छ, अनि केटीहरू चुप लाग्नुपर्छ छोरी भएर, त्यस्तो केही पनि लागेन। किनकि बाबाले सानैदेखि अब आफ्नो के आफूभित्र केही भन्नु छ भने त्यो लेखेर त्यो मान्छेलाई सुनाउनु पर्छ भनेर सानैदेखि त्यो सिकाउनु भएको हामीभित्र। अनि एकदमै खुसी लाग्छ बाबाको कविताहरू सुन्दा। गाह्रो दिन हुने बेला पनि बाबाको कविता सुनेर धेरै धेरै खुसी लाग्छ। अनि बाबाभित्र अब कति वर्ष भइसक्यो गाउँ छोड्नु भएको, तर त्यही पनि त्यहाँभित्रको माया धेरै बस्न सक्ने थाहा भएर पनि अब आफ्नो आइडेन्टिटी के हो, आफ्नो भ्याल्युजहरू के हो, त्यस्तो कुराको बारेमा पनि हामीले धेरै सिकेका छौँ। धेरै धेरै धन्यवाद बाबा। अनि त्यति हो।
ठिक छ। ल मेधावी नानी, तपाईँले चाहिँ गजबको कुराहरू गर्नुभयो, है भोकाबुलरीको कुरा गर्नुभएको थियो। तर मलाई चाहिँ के महसुस भयो भने कुरा सुन्दै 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 जाँदाखेरि तपाईँले जुन जस्तो शब्दहरूको प्रयोग गर्नुभयो त्यो शब्दहरू हामी पनि कहिलेकाहीँ मात्रै प्रयोग गर्छौँ है, त्यो नबुझिने कुरा केही पनि थिएन। उचाइको कुराहरू गर्नुभएको छ, एक्सेन्ट केही पनि छैन, सबै आम नेपाली घरमा जन्मेको जस्तो मान्छे हुन्छ त्यस्तै शब्द उच्चारण छ तपाईँको, राम्रो लाग्यो। ल अबको समय डाक्टर अमर शाहको। डाक्टर साहब प्लिज, तपाईँले कवि मुक्ति गौतमलाई कसरी चिन्नुहुन्छ र तपाईँले छान्नुभएको कुनै कविता छ भने त्यो पनि राम्रै हुन्छ।
धन्यवाद शरद सर। अब मुक्तिजीलाई अब मैले भौतिक रूपले भेट्या चाहिँ सम्झिन्न हो मुक्तिजी। तर अब उहाँलाई म कसरी चिन्छु भन्यो भने आज उहाँको कविता केही समय पहिले भेरी किनारमा एकछिन पढेँ र आज उहाँबाट अब केही कविताहरू उहाँको कविताहरूबाट र उहाँले बाट पनि सुनेपछि अब मैले मुक्तिजीलाई भौतिक रूपले यसरी हामी भेटघाट भएर म सम्झिन्न, तर उहाँलाई मैले उहाँको गाउँ ठाउँ करिब करिब 54-55 वर्ष पहिलेदेखि म चिन्छु र उहाँको गाउँ भएर कस्तो भयो भने म सल्यानको बिचमा रुकुमको उहाँको गाउँको पाठ पढ्ने, अनि मैले हाई स्कुल पढ्न लागि जाजरकोट गएँ र अनि उहाँको गाउँ भएर जानुपर्ने गरेर त्यसैले सयौँ पटक म त्यो बाटो हिँडेको छु। एउटा कुरा उहाँको गाउँमा गएको छु, उहाँको बुवालाई चिन्छु, उहाँको आमालाई चिन्छु। अब उहाँको दाइ चाहिँ मभन्दा स्कुलमा एक वर्ष पछाडि हुनुहुन्थ्यो, हामी हाई स्कुल एउटै स्कुलबाट पढ्यौँ। अनि त्यसपछि उहाँको अब परिवारको घर देखेर अनि उहाँको कवितामा जुन बेला कुरा आउँछ, आज यहाँ केही शब्दहरू आयो, पाउट भन्नुभयो होइन। पाउट भन्ने चाहिँ अब चौर एउटा रमाइलो के थियो भने चौरजारी अब जुन छ होइन, त्यसलाई चाहिँ अब त्यहाँ पाउट भन्ने भन्थ्यो कि पाउट। र रमाइलो के थियो भने त्यहाँको माटो ल्याएर खाने चलन थियो मेरो गाउँतिरबाट। अनि चौरजारीमा उहाँको गाउँबाट माटो लिएर मेबी अब केही खनिजको होइन, अब के थियो त्यो पहिले पहिले त्यो पनि थियो। अनि केही शब्दहरू सुन्दा म पनि बडा नस्टाल्जिक भएँ, बरियो। अनि अब तपाईँहरू यहाँ श्रोताहरू 27-28 जना हुन्छ, सबैले बुझ्नुभयो कि बुझ्नु? कला हाल्ने, कला हाल्ने भन्ने बुझ्नुभयो बुझ्नु भएन? कतिले बुझ्नुभयो? अनि कराउने होइन, अनि डाको हालेर कराउने, कला हाल्ने। अनि त्यसपछि हटारू, अनि छपर्नी,
हटारू नेपालगञ्जमा पनि निकै प्रचलनमा छ।
छपर्नी,
हटारू चाहिँ मैले राम्ररी नै बुझेँ।
अनि छपर्नी भने बुझ्नुभयो
छपनी मैले सुनेको शब्द हो डाक्टर साहब, तर ठ्याक्कै अहिले ठम्ब्याउन सकेन।
होइन? यो अनि त्यसपछि अरू के छ? कक्कड,
कक्कड त मैले बुझेँ, अब धेरैले बुझ्नुहुन्छ मध्य पहाडमा हुने मान्छेहरूले।
यस्तै म पनि। अनि अब खैर यी कुराले गर्दा म पनि नस्टाल्जिक के भयो भने अब उहाँको कविता पढ्दा पनि र अनि सुन्दा पनि र अहिले सुन्दा पनि यो शब्दहरूले पनि मलाई फेरि त्यहीँ पुर्यायो कि। त्यसैले मुक्तिजीको बारेमा बोल्दा म अलिकति बायस हुन्छु कि जस्तो लाग्छ, किनभने उहाँको कविताहरू हामी एउटै अब भूगोलमा एउटै परिवेशमा हुर्क्यौँ। हामीले चाहिँ अब जे आफ्नो बाहिरी संसारलाई जे जसरी बुझ्यौँ लगभग एकै प्रकारको बुझाइ भए हुनाले मैले बोल्दाखेरि अलिकति बायस हुँ कि जस्तो लाग्छ। तर मैले मात्रै नभएर अब यहाँ अरू अरूले पनि अघि मुक्तिजीले पनि भन्नुभयो किन उहाँको कविता राम्रो लाग्यो होला यहाँ आज जम्मा हुने साथीहरूलाई भन्दा, किनभने त्यही अब गाउँ छोडेर गएको छ, देश छोडेर गएको छ, अनि देश छोड्या देशको माया गाउँको मायाको कुरा गर्दाखेरि त्यो कविता मेरै हो जस्तो लाग्छ, आफ्नै फिलिङ हो, मेरै अनुभव हो, मेरै अनुभूति हो भन्ने जस्तो लाग्छ र त्यसले गर्दाखेरि मन पर्यो होला भन्नुभयो उहाँले होइन। त्यो कुरा केही हदसम्म सही हो, कविता राम्रो भएर मन परायो हो, तर अनुभूति चाहिँ त्यो हामी सबैको हो। र मलाई लाग्छ उहाँले जुन कविता लेख्नुभयो, जुन कविता सुन्नुभयो, सुनाउनु भयो, जुन कविता हामीले पढ्यौँ, त्यो चाहिँ ए मैले लेखे भए पनि म यही लेख्थेँ, यो मेरै अनुभूति हो भन्ने जुन फिलिङ आउँछ नि, ल्याउन सक्ने उहाँको कविताको शक्ति त्यो हो जस्तो मलाई लाग्छ होइन। जस्तो अघि उहाँले भन्नुभयो म एकै बसाइमा कविता लेख्छु भने ठिकै हो। अब कविता सिर्जना गर्ने हो भने एकै बसाइमा हो। कवि दिनेश अधिकारीजीले एक ठाउँमा भन्नुभयो, मलाई पटक पटक दोहोऱ्याउन मन लाग्छ, उहाँले भन्नुभयो कविता लेख्नु भने चाहिँ चम्किराखेका बिजुलीलाई पक्र्नु हो भन्नुहुन्थ्यो कि, किनभने चडक्क एकपटक आउँछ। अनि केही समय पहिले अनि अशेष मल्लजीले पनि यो कुरा के भन्नुभयो भने यो मोबाइलले गर्दा बडा सजिलो के भयो भने बुझ्नुभयो, हेर्दा हेर्दै कहिले गाडीमा कहिले बसमा कहिले के सट्टै एउटा आउँछ, अनि त्यो नोटमा अहिले मोबाइलमा टिप्न थालेपछि धेरै चिज हराउन छोड्यो। नत्र भने पहिले के भयो, अब कुन बेला के कुराले छुन्छ त्यति बेला आफूसँग कलम हुन्न, कागज हुन्न होइन, अनि पछि त्यो कुरा हराउँछ भन्नुभयो। त्यसैले अब कविता कसैले भन्छ नि कविता जबरजस्ती बनाउने भने एउटा कुरा हो, तर कविता सिर्जना गर्ने भनेको कुरा चाहिँ अब सम्भवतः एउटै बसाइमा एकैपटक हो। र अब कविता के हो, मान्छेको निजात्मक अनुभूतिको एकदम सुन्दरतम अभिव्यक्ति हो होइन। र अब त्यो कुरालाई पछि त्यसलाई सिँगारपटार चाहिँ गर्न सकिएला, तर लेख्ने चाहिँ अब अन्य निबन्ध कथाभन्दा कविता एउटै उसमा हो। र मुक्तिजीको कुरामा गर्दाखेरि अब उहाँको कविताहरू अत्यन्तै सरल छन्, पहिलो कुरा हामीलाई मनपर्ने कारण त्यो पनि हो। अर्को कुरा के छ, अत्यन्तै कोमल छन् होइन, सरल छन् र अनि एकदमै तिनीहरूले एकदमै प्रभावकारी रूपमा आफ्नो सन्देश सम्प्रेषण गर्छन्। जस्तो हामीले जुत्ताको कुरा गऱ्यौँ अथवा होइन कुत्ताको कुरा पनि कविता पनि लेख्नुभयो त्यसपछि गएर तर अधिकांश उहाँको कुराहरू कविताहरूमा अब के छ भने यो सबै उसको गर्दाखेरि जस्तो मन र माटोमा एउटा मलाई छोया वाक्यांश छ, सायद छुटेछ उतै या राख्न नसकिने रहेछ परदेशमा मन र माटो आफूभित्र भन्ने एउटा। त्यस्तै किसिमले भेरी किनारको एक क्षणमा छ, उहाँले क्यानाडामा अथवा अहिले जहाँ बस्नुहुन्छ त्यहाँ कुनै अब नदी देख्नुहुन्छ अथवा पानीको छाल देख्नुहुन्छ भने निला सफा नदीहरू देख्दा भ्रम नै सही म छेउमा बसेर भेरी किनारको अनुभूति गर्छु भन्नुहुन्छ होइन। अनि त्यसैले अब उहाँको कविताहरू को एउटा कुरा एकदम सरल छन्, कोमल छन् र अत्यन्तै प्रभावकारी रूपमा भन्नुभएको छ। र अनि सबभन्दा मुख्य कुरा के भन्दाखेरि उहाँको कविता गर्दा यो कविता म लेख्थेँ, यो मेरै कविता हो, मैले नै सिर्जना गरे हो जस्तो भन्ने जुन अनुभूति हुन्छ त्यो सबभन्दा उहाँको कविताको शक्ति हो जस्तो मलाई लाग्छ। उहाँको त्यो भेरी किनारको म एक क्षण भन्ने कविताहरू पढेँ, कविताहरू तिन चारवटा कुराको विषयवस्तु छ कि अब पृष्ठभूमिमा उहाँको गाउँ छ, भेरी नदी छ अथवा जस्तो चौरजारी छ, गाउँ छ, अनि त्यो छ। र अब तिन चारवटा आमा उहाँको प्रतीकहरू जुन छ त्यो सिमलको रुख अथवा आमा अथवा भेरी नदी होइन, अनि त्यो सबै अब हाम्रो परिचित छ। र त्यसैले म धेरै समय नलिउँ अब, किनभने उहाँको कविताको बारेमा, उहाँको व्यक्तित्वको बारेमा, अब निजी उसको क्षमताको बारेमा अरू अरू धेरैले पनि भन्नुभयो। र सबभन्दा रमाइलो मलाई के लाग्यो भने अघि पछिको हाम्रो उसमा अब एकजना कविले कविता सुनाउनुहुन्थ्यो र उहाँको बारेमा अब साहित्यिक व्यक्तित्वको बारेमा अरूहरूले चर्चा गर्नुहुन्थ्यो। तर आज अब उहाँको अर्धाङ्गिनी, उहाँको सुपुत्रीबाट पनि उहाँको बारेमा सुन्यौँ। यो चाहिँ बडा होइन मन छुने खालको कुरा भयो। र त्यसैले उहाँको सबै कवितामा अब बडा मजाले यो स्मृतिले होइन पुरानो उहाँसँग अब स्मृति छ र त्यो स्मृतिले को जगमा उहाँको सिर्जनाहरू छन् कि सबैले स्मृतिले चिमोटेर होइन त्यो लेख्दाखेरि उहाँले त्यसरी सिर्जना गर्नुभयो जस्तो लाग्छ। र अब डायस्पोराले नेपाली साहित्यलाई अब निकै ठुलो योगदान दिइराख्नु भएको छ बाहिर बस्ने नेपाली डायस्पोराले। र त्यो मध्येको अब जस्तो क्यानाडामा बसेर लेख्ने मैले चिन्ने दुई तिनजना साथीहरू हुनुहुन्छ, त्यहाँ अरू धेरै अब सक्रिय रूपले हुनुहुन्छ। अनि केही दिन पहिले के अरे हाम्रो कुसुमाकरजीले आएर यहाँ किताब विमोचन गर्नुभयो, उहाँ पनि कहाँ होइन। अनि त्यसपछि अब के अरे हाम्रो मुक्तिजी लागिराख्नु भएको छ, यता अमेरिकामा भर्खरै सरसरहरू एउटा अन्य शासकको कार्यक्रममा आउनुभयो होइन। त्यसरी सबैले सबै ठाउँबाट योगदान दिइराख्नु भएको छ र अहिलेको प्रविधिले गर्दाखेरि पनि हामी यसरी जुट्न पाएको छौँ एउटा कुरो। र मुक्तिजीको यो लेखन यात्रा निरन्तर चलोस् र अनि अरू अब छिटै प्रकाशनहरू हामी पढ्न पाऊँ। उहाँको कविताको यो किताब चाहिँ अब जुन पठाउनु भयो शरद सरले त्यो पढ्यो, त्यो बाहेक उहाँको अब फुटकर लेखहरू उहाँ सोसियल मिडियामा जे सेयर गर्नुहुन्छ उपलब्ध भए चाहिँ पढिराख्दाखेरि उहाँको कविता मात्रै नभएर उहाँको संस्मरणहरू, लेखहरू त्यत्तिकै रूपमा पढ्छु। मैले अब धेरै भने मैले सुरुमा निवेदन गरेँ, म चाहिँ अलिक बायस भएर हुन्छ कि जस्तो लाग्छ र बडा आनन्द आयो आज होइन। अरू अरूलाई पनि यत्तिकै यही अनुभूति भयो होला जस्तो लाग्छ र उहाँलाई शुभकामना सरसर यसरी जोड्न दिनुभयो, धन्यवाद।
ल हुन्छ डाक्टर साहब, अब धेरै साथीहरूलाई अवगत छ पनि होला, सँगसँगै यदि अवगत छैन भने म एउटा अर्को जानकारी के दिउँ भने भर्खरै अमर शाह डाक्टर साहबको सबल नेतृत्वमा कृषिका सुसेलीहरू भन्ने एउटा 50वटा कविताहरूको सङ्ग्रह प्रकाशित भएको छ। यो प्रकाशित भएको 2 दिन मात्रै भयो। यो निःशुल्क उपलब्ध छ। नापा भन्ने एउटा संस्था नर्थ अमेरिकामा काम गर्ने एग्रिकल्चरिस्टहरूको बिचमा पपुलर छ। त्यो संस्थाको वेबसाइटमा गयौँ भने हामीले कृषिका सुसेलीहरूको भाग 1, भाग 2 र भाग 3 निःशुल्क पाउँछौँ। अहिले निक्लिएको चाहिँ भाग 3 हो। भाग 3 मा अमर शाह डाक्टर साहबले संयोजन गर्नुभएको थियो र सँगसँगै भरत डाक्टर साहबले र गोविन्द बराल साहबले उहाँहरूले पनि काम गर्नुभयो। उहाँहरू पनि यसको एडिटर हुनुहुन्छ। मैले पनि यसमा थोर बहुत केही काम गर्ने मैले पनि मौका पाएको थिएँ। म यसमा आभारी छु डाक्टर साहबहरूप्रति। सँगसँगै मलाई अर्को एउटा कुरा के थाहा भयो भने नि, यो धेरै पाटाहरू मुक्ति गौतम सरका धेरै पाटाहरू रहेछन्। उहाँले कविता त लेख्नुहुन्छ नि, सुन्यौँ पनि धेरै, सँगसँगै गीत पनि लेख्नु हुँदो रहेछ। एउटा बहुचर्चित गीत मलाई भरत डाक्टर साहबले चाहिँ सम्झाउनु भयो, चिठी आएन, यो मुक्ति गौतमले लेख्नु भएको रहेछ। गौतम सर, तपाईँले गीतको बारेमा अथवा कविताको बारेमा यहाँलाई मन परेको, यो मैले सुनाउनै पाए हुन्थ्यो भन्ने केही लाग्छ भने एउटा अथवा दुईटा यसलाई अन्तिम गरौँ, किनभने अमर शाह डाक्टर साहबले बोलि नै सक्नुभयो। अबको कार्यक्रम भनेको हजुरको छानिएको छुट्न नपाओस् भन्ने गीत अथवा कविता प्रस्तुत गरौँ। त्यसपछि गोविन्द शर्मा, मित्र गोविन्द शर्माले आजको कार्यक्रमको समापन गर्नुहुनेछ। यो बिचमा कसैले केही प्रश्न राख्नु भयो भने त्यो प्रश्नतिर पनि लाग्छौँ है त। मुक्ति सर,
हस्, म दुईटा सुनाउँछु, अलिक फरक फरक उसको, एउटा स्वतन्त्रता भन्ने र अर्को मृत्यु र म। पहिले स्वतन्त्रता। तिमीले मेरा हातहरू बाँध्यौ, मुख थुन्यौ, आँखामा पट्टी लगायौ, खुट्टाहरूमा नेल हाल्यौ, बाटो छेक्यौ, बर बर यातना दियौ, पीडाले लखतरान निदाएँ म। त्यही निदमा सपना देखेँ मैले, दौडिरहेको सपना। सपनामै मैले हात उठाएँ, मुठी उचालेँ, म कराएँ उचो स्वरमा, अरू कुनै बेलाभन्दा दूर दूरसम्म देखेँ मैले उज्यालो। पहिले भन्दा निडर भएँ म, नथाकेर दौडिएँ, अह मैले कुनै पीडा महसुस गरिनँ। मैले पिएँ तिमीले दिएका हरेक पीडाहरू सहजै, मैले सपनामै तिम्रा हरेक बन्देजहरूको बर्खिलाप गरेँ, तिम्रा हरेक सिमानाहरू नागेँ, मैले टाउको अरू उचालेँ, अरू कुनै बेलाभन्दा मैले अग्लिएको पाएँ आफू। त्यही सपनामा मैले तिमीलाई परास्त गरेँ, आफूले जितेँ। तिमी नितान्त असफल भयौ रोक्न मेरा सपनाहरू, मैले अरू कुनै बेलाभन्दा उज्यालो सुरक्षित आकाश देखेँ उड्न स्वतन्त्र पङ्ख फिजाएर। जब बिउजिएँ निरीह तिम्रो अनुहारमा, मेरा सन्तुष्ट आँखाहरूले छामे, अरू निरीह पाएँ तिमीलाई रोक्न नसकिने रहेछ बहाव, थुन्न नसकिने रहेछ गति। तिम्रो निर्लज्ज दुस्साहसभन्दा मेरो स्वतन्त्रताको रहर कति कति सुन्दर रहेछ। धन्यवाद।
अर्को प्लिज।
अब एउटा छोटो छ, मृत्यु र म। अब हाम्रो जीवनको सबैको यो एउटा पक्ष नै हो। तिम्रो र मेरो दूरी, मेरो ओठमा च्यापेको चुरोटको आगो र मेरो ओठ बिचको सल्किन बाँकी चुरोटको लम्बाइ जत्तिकै छ। तिम्रो र मेरो दूरी, मेरो ओठमा च्यापेको चुरोटको आगो र मेरो ओठ बिचको सल्किन बाँकी चुरोटको लम्बाइ जत्तिकै छ। मेरो बाँच्नु त्यही चुरोट सल्किन लाग्ने समय हो। धुवा, खरानी र हरेक सर्कोहरूबाट निस्कने सन्तुष्टिभित्र छु कतै म रुमल्लिएको। तानौ लामो सर्को म सकिन्छु, अलि छिटो सायद, र नतानौ र पनि सकिन्छु।
जलेर या कुल्चिएर कसैको पैतला मुनि, फरक मात्र समय हो। त्यही समय खरानीमा फेरिन्छ र खरानी स्मृतिहरूमा। दूरी छोटो लामा लाग्ने सपनाहरू पनि उस्तै छोटा, न छोप्न सकिन्छ हातमा न सजाउन मनभित्र, यी आकारहीन धुवा जस्तै सपनाहरू। रहरहरू छन् सल्किन, आशाहरू छन् डोर्याउन, डर, घृणा, माया र केही उद्देश्य छ। सबैभन्दा धेरै त भ्रम छ अजम्बरी हुनुको। निख्रिँदै निख्रिँदै आइरहेछु म तिमीतिरै, नरहनु केही तिमी हुनु रहेछ मृत्यु। धन्यवाद।
ल, गजबका दुईटा कविताहरू सुन्यौँ, पछिका दुईटा कविताहरू। अब हामी एकदमै उत्तरार्धमा छौँ। आजको कार्यक्रमको समापन गर्नको लागि म मित्र गोविन्द शर्माज्यूलाई अनुरोध गर्नुभन्दा अगाडि अहिले एउटा अर्को अनुरोध थपिएको छ। यो शीर्ष स्थानमा रहेको कविका कविताहरू हामीलाई सुनिरहन मन लाग्छ, यो स्वाभाविक हो। एउटा अर्को जुन कविताको चाहिँ अनुरोध आएको छ त्यसको शीर्षक साह्रै टची छ। अनुरोध गरिएको कविता छ आमा, आमा शीर्षकको कविता यहाँले वाचन गरिदिनु हुनको लागि यो नेपथ्यबाट साथीहरूले अनुरोध गर्नुभएको छ, सकिन्छ भने उहाँले कविता खोज्दै गर्नुहुन्छ। त्यो बिचमा म नोटिस अथवा एनाउन्समेन्ट दोहोऱ्याउँछु। हाम्रो आगामी कार्यक्रमका रूपमा दुईवटा कार्यक्रमहरू आउँदैछन्। जुलाईको 27 तारिकमा अथवा असार जुलाईको 27 तारिकमा अथवा असारको 13 गते आइआर पाण्डे, हर्टिकल्चरिस्ट इन्द्रराज पाण्डेलाई सुन्ने कार्यक्रम छ। उहाँका उतार चढावहरू, जीवनका उतार चढावहरू हामीले सुन्दैछौँ। त्यस्तै गरी जुलाईको 11मा, जुनको 27मा रहेछ है, पहिलाको मेरो मिस्टेक भयो, जुलाईको 11मा अथवा असारको 27 गते भानु जयन्तीमा आफूले लेखेका कविताहरू हामी सबैले जसले लेख्नलाई इच्छा राख्छौँ सुन्ने र सुनाउने गर्ने कार्यक्रम रहेको छ। साथीहरू लेख्नुहोला है। ल प्लिज गौतम सर।
हस्, धन्यवाद। मेरो आमाको 3-4 वटा कविता थियो, सुनाउँछु भनेर राखेको थिएँ तर नपाएको, यो पुरानै हो। आमा, तिम्रो न्यानोपनमा पग्लिएर जीवन जिउन सिकेँ, पग्लिएर तरल, पग्लिएर गतिशील जीवन थपिदियौ ममा तिमीले, तरङ्ग भरिदियौ ममा तिमीले, तिम्रो पोल्टामा लुकेर मैले श्वास फेर्न सिकेँ। उज्यालो थपिदियौ आँखामा, तिम्रो आँखाबाट मैले देख्न सिकेँ, रङहरू भरेर आँखामा हेर्न सिकायौ, मैले सपना देख्न सिकेँ। बोकेर घुमायौ तिमीले, तिम्रो ढाडमा बसेर मैले बाटो चिने, तिमी हिँडेको देखेर मैले बामे सर्न सिकेँ, तिमीले हिँड्न सिकायौ, दौडिन सिकायौ। तिम्रा ओठका चालहरू हेरेर मैले बोल्न सिकेँ। शब्दहरू भरेर जिब्रोमा तिमीले मलाई गाउन सिकायौ, रोएर व्यक्त गर्ने भावनालाई तिमीले बोलीमा ढाल्न सिकायौ, तिमी उत्तम कारिगर भएर ओठहरूमा मुस्कान भर्न सिकायौ, मलाई जिउन सिकायौ। मेरी प्यारी आमा, तिमी अशक्त हुँदा मेरा आँखाहरूले तिमीलाई दुनियाँ देखाउन सकिन, मेरा खुट्टाहरूले तिमीलाई हिँडाउन सकिन र तिमीलाई आफ्नो काखमा राखेर श्वास फेराउन सकिन। तिम्रो अन्तिम अवस्थामा मात्रै हेरिरहेँ, किनकि म आमा हुन सकिनँ। तिम्रो न्यानोपनमा पग्लिएर म गतिशील बग्न चाहन्थेँ, तिमी आफै चिसो भयौ, निर्मम र कठोर चिसो, गतिहीन र तरङ्गहीन चिसो, सायद मृत्यु थियो त्यो। मेरी प्यारी आमा, म विवश हेरिरहेँ, तिमी जस्तो ममा जादु थिएन जीवन दिने, ममा तिमी जस्तो कला थिएन, तिमीमा जस्तो ममता थिएन जीवन सजाउने, किनकि म आमा हुन सकिनँ। धन्यवाद।
ल धन्यवाद कविवर गौतमज्यू। हामी बिचमा धेरै साथीहरूले तपाईँको प्रस्तुतिप्रति आफ्नो सुझाव, कमेन्ट, सुझाव भन्दा पनि आफ्नो रिफ्लेक्सन व्यक्त गर्नुभएको छ। जस्तो कि डाक्टर पवित्र अर्यालले, भरत डाक्टर साहबले, अनि कमला रूपाखेतीले, अनि लगायतको धेरैले। म नाम पढ्नतिर लाग्दिनँ अहिले, किनभने यसो निकै निकै टाइम लाग्ने जस्तो देखेँ मैले। अबको समय हामी साँच्चै नै उत्तरार्धमा छौँ। अब म मित्र गोविन्द शर्मालाई आफ्नो मन्तव्यसहित यो आजको कार्यक्रमको समापन गरिदिनु हुनको लागि निवेदन गर्दछु। उहाँले कुनै कविता छान्नु भएको छ भने त्यो वाचन गर्नुभए पनि अझ राम्रो हुन्छ है त। प्लिज मित्र गोविन्द शर्मा।
हजुर, एकदमै धन्यवाद शरद दाई। आज मुक्ति सरको कविता, अब त्यो तपाईँले लिङ्क सेयर गर्नुभएको भएर मैले पुस्तक पनि पढ्न पाएँ, निकै मन परेको थियो र निकै उत्सुक थिएँ अब यो आज कविता सुन्न, किनभने त्यो पहिला पढिसकेपछि सुन्न मजा आउँदो रहेछ कि यत्तिकै सुन्दाखेरि चाहिँ कतिपय बेलामा त्यो मिस हुने, त्यो सुन्दा सुन्दै कतिपय भावहरू मिस हुने, पहिला पढिसकेपछि चाहिँ सुन्दाखेरि अझ त्यो बुझ्न पाइने, त्यो मामलामा पहिला लिङ्क पनि सेयर गर्नुभएकोमा एकदमै धन्यवाद। कविताहरू एकदमै मजा आयो। आज लगभग सबै गरेर हामीले 14वटा कविताहरू सुन्यौँ र त्यसमा यहाँ ऋषि सरले पनि भन्नुभयो, डाक्टर अमर शाह सरले पनि भन्नुभयो, जेमा पनि कविता, त्यो कवित्व हृदय कवित्व मन भएपछि जेमा पनि कविता बन्दो रहेछ। भेरी नदीमा पनि कविता बनेको छ, भिरको पहरामा पनि कविता बनेको छ, कुकुरमा, जुत्तामा, बामा, आमामा, हरेक चिजमा बनेको छ। त्यो चाहिँ तपाईँको एकदमै विशेषता जस्तो लाग्यो। त्यसको लागि मुक्ति सरलाई एकदमै एप्रिसिएट गऱ्यौँ हामीले। र यो रिभ्यूको सवालमा आज अब डाक्टर अमर शाह सरले गर्नुभयो, कमला रूपाकोटी म्यामले गर्नुभयो, मेधावी छोरीले, नाम पनि मन पर्यो, मेधावी राख्नु भएको रहेछ, नाम पनि एकदमै युनिक नेपाली नाम। भरत श्रेष्ठ सरले, हरिकुमार श्रेष्ठ सरले, ऋषि बस्ताकोटी सरले रिभ्यूहरू गर्नुभयो। र आजको रमाइलो माहौल भनेको चाहिँ हामी 28 जना सहभागी थियौँ र अधिकांश एकदमै कवि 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 मान्छेहरू नै थियौँ र साँच्चैको कवि गोष्ठी जस्तै थियो। र कविताहरू पनि जुन सुनाउनु भयो एकदमै ओजिला कविताहरू थिए र अघि भन्नुभएको कुराहरूसँग म पनि सहमत छु, किन भन्दाखेरि त्यो भावहरू ती चाहिँ हामी सबैका साझा भावहरू छन्। र अर्को भनेको कतिपय अवस्थामा हामी कोही देशभित्र छौँ, कोही बाहिर छौँ र पनि बाहिर बस्नेले अनुभूति कस्तो गर्नुहुँदो रहेछ, भित्र बस्नेको अनुभूति कस्तो हुँदो रहेछ, त्यो भाव साटासाट गर्न पनि यी कविताहरू निकै राम्रा छन्। त्यसले गर्दाखेरि यो क्रम जारी रहोस्, मुक्ति सरको कवितात्मक यात्राहरू अझै जारी रहोस्, हामी फेरि फेरि पनि सुन्न पाऊँ। र अमर शाह सरको मलाई त्यो एउटा बिम्ब मलाई मन पर्यो, कविता भनेको निजात्मक अनुभूतिको सुन्दरतम प्रस्तुति हो भन्ने वाक्य मैले एकदमै टिपेर राखेँ, निकै मन पर्यो मलाई। यी सबै कुराहरूबाट आजको कार्यक्रम चाहिँ एकदमै ओजिलो, एकदमै रमाइलो भयो। अब आगामी दिनहरूमा हामी अझ राम्रा ओजिला कार्यक्रमहरूको प्रतीक्षा गरौँ। यो संयोजनको लागि शरद दाईलाई एकदमै धन्यवाद दिँदै र सबैको सहभागिताको लागि एकदमै मुरी मुरी धन्यवाद दिँदै आजको कार्यक्रम हामी यहीँ बन्द गरौँ र अर्को पटक हामी इन्द्रराज पाण्डे सरको प्रतीक्षा गर्छौँ र त्यसपछि हामी फेरि सबैका आफ्ना रचनाहरूसहित फेरि भानु जयन्तीको बेलामा पनि भेटघाट हुन्छौँ। सबैलाई धन्यवाद, नमस्कार।
र हुन्छ त ल, नमस्कार सबैलाई। अब म रेकर्ड बन्द गर्ने अनुमति माग्दछु।
एकदम।